हजुर नारायण रोमाजी, नारायण नारायण। नारायण जय कैलाशनाथजी नारायण। नमस्कार उर्मिलाजी, नमस्कार। हुन्छ अच्युत गुरु, हुन्छ, हस्। हुन्छ। आज अलि ढिला आइयो है, अनि अब साथीहरू पनि बिस्तारै आउँदै हुनुहुन्छ होला। मैले खबर त गरेको थिएँ म ढिला आउँछु उता ग्रुप च्याटमा भनेर। नारायण अनुकूल नारायण नारायण। नमस्कार मिन्दुजी, नमस्कार नमस्कार। राधे राधे दिवाकरजी, राधे राधे।
प्रभु नमन।
नमन नमन हजुर नमन।
त्यो दिउँसो भिडियो युट्युबमा नि हाल्नुभयो?
दिउँसो हिजोको हालेँ, हिजोको।
होइन होइन, त्यो हजुरको अफिसको लोकेसनको भिडियो चाहिँ युट्युबमा नि हाल्नु।
युट्युबमा चाहिँ हालेको छैन, युट्युबमा हाल्छु म अब सर्ट्समा हाल्छु।
युट्युबमा नि हाल्नु, युट्युबमा नि हाल्नु।
हजुर।
अनि अर्को कुरा, त्यो जुन भिडियो हाल्नु भएको छ त्यसलाई चाहिँ फर्स्ट भिडियो पिन बनाएर फर्स्ट भिडियो बनाउनु ल, त्यो हालेको अफिसको चाहिँ।
युट्युबमा नि पिन गर्न मिल्छ?
युट्युबमा त थाहा छैन मलाई, तपाईँले चला भयो।
मैले पिन गरेर राखेको छु, मैले उसमा चाहिँ पिन गरेर राखेको छु मेरोमा। दुलाल उमेशवालामा चाहिँ।
ए ठिक छ। पहिलो कसैले सोध्यो भने मेरो पहिलो भिडियोमा हेर्नुहोस् भन्नुभयो।
त्यही त।
अनि त्यही भिडियोमा डिटेल्सहरू नै हालिदिनु नि, यताउति अफिसको नम्बरहरू सजिलो। अब के गर्नु, जमाना अनुसार अलिअलि थोरै त्यो प्रदर्शन भन्दा पनि जानकारी हो नि त त्यो त।
हजुर हजुर, त्यही त।
तर राहु चाहिँ इतिहासमै खतरा पो लाग्यो अहिले त। राहु कुम्भमा सोग्री नआउसम्म उच्चको प्रभु मिथुनमा खतरा राहु अहिले।
ए अहिले त 18 वर्षमा एकचोटि आउँछ है यो।
18 वर्षमा यस्तो राहु चाहिँ देखेन क्या त। हिजो हामीले पढिरहेको थियौँ नआउसम्म उच्चको भयो भने झन् दामी फल हुन्छ, दामी छ अहिले। दाराकारक उच्च छ भनेपछि कसै कसैको पार्टनरहरूलाई चाहिँ जागिर मिल्नुपर्ने हो यतिखेर यताउति।
त्यही त। एकै मिनट है।
होइन त अजित गुरु नमन बोल्नु न। अजित गुरु नमन। त्यता नि छ नि प्रभु, इन्द्रदेवको कृपा छ नि त्यता। प्रभु वरुण देव आइरहनु भएको छ त्यता नि।
हजुर, वरुण देवका आज व्यापक भयो। म बौद्धमा थिएँ, पुरै कम्प्लिटली भिजाइदिनु भयो वरुण देवले आज।
यतिखेर नि आइरहनु भएको छ हाम्रोतिर त।
यतातिर पनि भइ हुनुहुन्छ पुरै।
ठिक छ, हुनै पर्यो।
शतभिषा नक्षत्र।
शतभिषा नक्षत्र।
तर मिनमा हुनुहुन्छ भने चाहिँ तै पनि भनौँ न, वरुण देवता त शतभिषाको स्वामी हो नि त।
जस मङ्गलले नै बल चाहिँ पाएको छ। मङ्गल अहिले निचे भयो भने नआउसम्म उच्च छ,
नामसम्म उच्च भएपछि सकियो कुरो।
दामी छ। अलि पहिला पहिला जो यो कर्कट लग्न, वृश्चिक लग्न अनि जहाँ मङ्गलको घर छ नि त्यो सम्बन्धी अलिक प्रब्लम भएका मान्छे अलिकति ठिक छ भनिरहेको छ।
हजुर, प्रणाम रुन्दता खरेलजी, प्रणाम। है ल ठिक छ। अब 3 मिनटमा हामी सुरु गरौँ। आज त कारकांश अध्याय हो, मजाले एकदमै को को इन्ट्रेस्टेड हुनुहुन्छ कपी पेन पेन्सिल है के छ सबै लिएर टक्क लाएर बस्नु होला है। आज कारकांश अध्याय। अब मैले कारकांश कसरी हेर्ने भनेर हिजोको मैले डिटेल दिइसकेको छु। अब त्यसलाई मिलाएर तपाईँले एउटा कपीमा कोरेर त्यसको एउटा चाहिँ चित्रण बनाउनुहोस् र म यहाँबाट सरसर्ती भन्दै जान्छु, विचार गर्दै जानुहोला। नवांश कुण्डलीको आत्माकारक ग्रह नवांशमा जहाँ छ त्यसलाई लग्न बनाउने, त्यो नै के हो, कारकांश हो। यो कुराको क्लियर कन्सेप्ट भइसकेको छ। हामीले कारकांशमा चाहिँ तपाईँको चरकारकहरूमा चाहिँ विभिन्न कारकहरूको विषयमा पढ्यौँ, तर चरकारकमा चाहिँ आत्मा चाहिँ के हो त, आत्माकार मतलब आत्माकारक चाहिँ केन्द्र राजा भएको कारणले गर्दा आत्माकारककै निर्देशनमा बाँकी ग्रह चल्ने भएको कारणले गर्दा आत्माकारक प्रमुख रहन्छ भनेर पराशर ऋषिले भन्नुभयो भएर हामीले आत्माकारकलाई नै प्रमुख मानेर यसको फलादेश गर्छौँ। नवांश कुण्डलीलाई लग्न बनाएर प्रेडिक्सन गर्ने हो। यतिमा चाहिँ क्लियर यसको विषयमा हिजो पनि हाम्रो चर्चा भइसकेको छ है। अब आज हामी अगाडि बढ्ने क्रममा नारायण स्कारलेट नारायण नारायण, अब हामी अगाडि बढ्ने क्रममा एकचोटि हामी सबैजनाले महर्षि पराशरलाई र भगवान विष्णुलाई चाहिँ सम्झेर प्रणाम गरौँ र प्रणाम गरिसकिसके पछाडि अनि हामी अगाडि बढौँ है त। सबैजनाले नै तत्त्वेन यश्चिदचिदिः सुरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, अब सबैजनाले डबल ट्याप गर्दै गर्नुहोला र त्यस पछाडिबाट हामी अगाडि बढ्दै गर्छौँ। अब धेरैवटा छ आजको, एकदम 77वटा जति चाहिँ श्लोक भएको कारणले गर्दाखेरि हामी अलिअलि गर्दै अगाडि बढ्छौँ, सबै एकैचोटि बढ्दैनौँ है। सबै कुरा बिस्तारै बाँध्दै बाँध्दै अगाडि अगाडि जान्छौँ है त। नारायण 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 गोविन्दजी नारायण नमस्कार, पोषणजी नमस्कार, 11 11 उहाँलाई हजुरलाई पनि नमस्कार है। 11 राहु
यार राहुको
है। ल ठिक छ। अब हामी के गरौँ त भन्दाखेरि अगाडि बढौँ। अथ कारकांश फलाध्याय, कारकांशको फलको विषयमा पराशर ऋषिले भन्दै हुनुहुन्छ। अब के भन्दै हुनुहुन्छ त? गृहे मूषक मार्जार मेषांसे यात्मकारके सदा भयप्रदा विप्र पापयुक्ते विशेषतः। अब यहाँ हेर्नुहोस्, वृषांशक गते स्वांशे सुखदाश्च चतुष्पदा मिथुनांश गते तस्मिन् कण्वादिव्याधिसंयुतः कर्काशे च जलाद्भीतिः सिंहांशे स्वापदाद् भयं कण्डुस्थलयं च कन्यांशे तथा वह्नि कणाद् भयम्। अब महर्षि पराशर ऋषिले के भन्दै हुनुहुन्छ त भन्दाखेरि स्वांश अर्थात् स्व आत्माकारकका अंश, नवांश अर्थात् कारकांश है हुनाले स्वांश र कारकांश, स्वांश भने पनि कारकांश भने पनि एउटै हो भन्नुभएको छ है। मैले कारकांश कसरी बनाउने हिजो मैले क्लियर डिटेल भनिसकेको छ। अब त्यसमा हामी धेरै अड्केर नबसौँ, हामी अगाडि फर्दर जाउँ। कारकांश लग्नमा मेष राशि छ। कारकांश लग्न भनेको कारकांश लग्न बनाउँदाखेरि यदि कारकांश आत्मकारक ग्रह चाहिँ मेष नवांशमा छ भने है, त्यो व्यक्ति सदैव मुसा र बिरालोबाट कष्ट पाउनेवाला हुन्छ भनेर। नारायण अभियान्सी नारायण, मुसा र बिरालोबाट कष्ट पाउनेवाला हुन्छ भनेर पराशर ऋषिले के गर्नुभयो त भन्नुभयो है। अब यसको विषयमा हामी बिस्तारै चर्चा गर्छौँ। वृष राशिमा कारकांश छ भनेदेखि, मतलब कारकांश वृष राशिमा छ भनेदेखि है, चौपाया, चौपाया भनेको चारवटा खुट्टा, चत्र सुख चतुष्पदे भन्नुभएको छ, तत्र सुख चतुष्पदे भन्नुभएको छ। चौपायाबाट चाहिँ सुख मिल्छ भन्नु खोजेको है। अनि त्यस पछाडिबाट मिथुन राशिमा कारकांश छ भने, मतलब कारकांश मिथुन लग्न छ भनेदेखि चाहिँ अनि के हुन्छ त, छालाको रोग हुन्छ, चिलाउने समस्या हुन्छ, त्यस्तो खालको समस्याले पीडित हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ। यसमा धेरै डिप मिनिङ पनि छ, यसको विषयमा बिस्तारै चर्चा गरौँला, तर अहिले यहाँ जे छ हामी त्यसको विषयमा अध्ययन गरौँ। कर्कट नवांशमा चाहिँ के छ त भन्दा कर्कट नवांश भने बुझ्नुभयो होला है, कर्कट नवांश भनेको कारकांश कर्कटबाट छ भने पानीबाट भय उत्पन्न हुन्छ अरे, सिंह नवांशमा छ भने पशुहरूबाट कष्ट हुन्छ। जैमिनी ऋषिले चाहिँ सिंह नवांशमा छ भनेदेखि चाहिँ कुकुरले टोक्छ भन्नुभएको क्या। अझै त्यो पाप प्रभावमा छ भने त्यही टोकाइबाट पनि मृत्यु हुनसक्छ। कुकुरको टोकाइ मतलब एउटा बच्चालाई एकचोटि इन्डियामा एउटा केस आएको थियो नि, कुकुरले चाहिँ 4-5 वटा कुकुरले मिलेर टोकेर मरेको केस याद छ कि छैन तपाईँहरूलाई? मलाई त्यो याद छ क्या। त्यो चाहिँ के हो त भन्दाखेरि सिंह नवांशमा चाहिँ आत्मकारक प्लस त्यसलाई चाहिँ पाप ग्रहको प्रभाव। मेरो चाहिँ त्यो कल्पना, आफ्नो कल्पनामा त्यो सोचेँ मैले, त्यही हुनुपर्छ भन्ने छैन, तर एउटा बुझिन्छ नि त त्यो कुरा होइन। नारायण रेणुकाजी नारायण है। अनि त्यस पछाडिबाट कन्या नवांशमा चाहिँ छ भनेदेखि शरीरमा मोटोपन छाउँछ अरे। यसमा पनि अलिकति त्वचा सम्बन्धी समस्या, चिलाउने समस्या हुन्छ अरे है। अनि त्यस पछाडिबाट अग्निकण भनेको चाहिँ आगोबाट चाहिँ भय हुन्छ भनेर यहाँनिर कन्या नवांशको विषयमा भन्दै हुनुहुन्छ। अलिकति सजिलो रहेछ, म यो सर्लक्क भन्छु, आज यसैको विषयमा डिस्कस गरौँला है त। 10वटासम्म श्लोकमा त जाऊँ है, किन भन्दाखेरि 77वटा श्लोक छ, लगभग 10वटा श्लोक त हामीले कभर गर्नै पर्यो। त्यस पछाडिबाट यदि तुला नवांशमा छ कारकांश भनेदेखि व्यापारी वस्त्रादिको निर्माण गर्न चतुर हुन्छ भन्नुभएको छ। नारायण सुशीलाजी नारायण। वृश्चिकांशमा छ भनेदेखि सर्पादिहरूबाट चाहिँ के हुन्छ, सर्पादि लगायत चाहिँ यो विषालु जनावरहरूको चाहिँ भय हुन्छ अरे, सर्पको भय हुन्छ। मैले एकजनालाई प्रेडिक्सन दिएको थिएँ, उनको चन्द्रमा नै वृश्चिक नवांशमा थियो। अनि मैले चाहिँ के भनेर सोधेँ भन्दाखेरि तिमीलाई चाहिँ सानो बेलामा सर्पको भय भयो कि भएन, सर्पबाट चाहिँ तिमीलाई कष्ट भयो कि भएन भनेर सोधेको थिएँ। अनि मेरो खुट्टामै सर्प बेरिएको थियो भनेको थियो उसले। त्यसरी हजुर
खुट्टामै बेरिया, त्यसपछि प्रभु खुट्टामै बेरेर गयो कि के अरे?
होइन, टोक्न चाहिँ टोकेन छ, तर भय त उत्पन्न गरायो नि त सर्पबाट।
बेरिए के भन्ने थियो त?
अथवा दुईजना सर्पले टोकेको केटाहरू नै चिनेकै केटाहरू छन् कि तिनीहरूको कुण्डली नै छ। म पछि तपाईँलाई त्यो पठाउला।
ए हुन्छ। अनि त्यस पछाडिबाट अनि यहाँनिर एउटा कुरा के भन्नुभयो वृश्चिक नवांशमा भने त्यो बच्चा जन्मे पछाडि माताको चाहिँ स्तनमा कष्ट हुन्छ, मतलब दुधको कमी हुन्छ। त्यो बच्चाले चाहिँ जैमिनी ऋषिले चाहिँ गाई बाख्राको दुध खाएर बस्नुपर्छ भनिदिनु भएको छ। यहाँ चाहिँ पराशर ऋषिले चाहिँ आमाको चाहिँ दुधमा चाहिँ कमी भएर यो बच्चाले सानो बेलामा मदर्स फिड चाहिँ राम्रोसँग गर्न पाउँदैन भनेर पराशर ऋषिले यो भन्नुभएको छ है। अनि यो कुरा मिल्छ पनि है। मैले धेरैवटा प्रेडिक्सन चेक गरेको छु। एकजना आज भर्खर एकजनालाई भेटेर आएको छु मैले, उहाँको पनि मैले अस्ति नै हेरिसकेको थिएँ, वृश्चिक नवांशमै थियो। तपाईँको चाहिँ सानो बेलामा तपाईँले मदर्स फिडिङ चाहिँ राम्रोसँग भएनछ भन्दाखेरि अब नआएर अनि अन्टीको होइन काकीहरू पर्ने सम्बन्धहरूको चाहिँ खाएको अरे, आमाको नआएर भनेर भन्नुहुन्छ क्या उहाँले है। त्यस्तो पनि हुन्छ। धनु नवांशमा छ भने कुनै उचाइ स्थानबाट चाहिँ अथवा वाहन आदिबाट चाहिँ झर्छ अरे, मतलब खसेर लडेर चोट लाग्छ अरे धनु नवांशमा है। आत्मकारक धनु नवांशमा छ भनेदेखि उचाइबाट झर्दाखेरि चोट लाग्छ या वाहन आदिबाट कष्ट हुन्छ, मतलब एक्सिडेन्टल कुराहरू आएको है।
दुइटै भोगिसक्यो हो मैले दुइटै भोगिसकेँ, बाहनबाट लडेको पनि हो, उचाइबाट ढलेको पनि हो।
हजुर हजुर, तपाईँको धनु नवांशमा छ
अँ, मैले दुइटै भोगिसकेँ।
ल है। हो यसरी फिडब्याक दिइराख्नु भयो भनेदेखि सजिलो हुन्छ। हो रहेछ भनिराख्नु भएको छ रुन्धता खरेलजीले पनि तल है। अनि त्यस पछाडिबाट धनु नवांशमा यो भएपछि मकर नवांशमा छ भने जलबाट उत्पन्न वस्तु।
घुँडा पनि घुँडा पनि समस्या आउँछ भने धनु नवांशको।
हजुर हजुर
घुँडामा नि समस्या आउँछ, घुँडा दुख्ने समस्या नि हुन्छ, घुँडामा नि चोट लाग्छ भने हेर्नु। मैले आज दिउँसभरि पढाएको थिएँ कि मैले त्यो यो किताब आज।
हजुर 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 है। नमस्कार दाइ, नमस्कार,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ। ज्ञान गुणका कुरा सिकाउँ भन्नु आज नि।
ए ठिक छ। नारायण सिद्धार्थ नारायण।
अब मकर नवांशमा छ भनेदेखि जलमा उत्पन्न वस्तु जस्तै मोती, मुगा, माछा, शङ्ख, सिपी लगायतको वस्तुहरूबाट चाहिँ लाभ हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ है। अनि
ब्रह्माजी
मकर नवांशमा हुँदाखेरि त्यस्तो कुराहरूबाट लाभ हुन्छ भन्नुभयो भने त्यो आत्माकारक, ल आत्माकारक चाहिँ जुन नवांशमा छ त्यो नवांशबाट प्रेडिक्सन हो यो लग्न नवांशको लग्नबाट प्रेडिक्सन होइन। नारायण ममताजी नारायण 9 9 भनेको छैन,
यो कारकांशको लग्नबाट भइरहेको
कारकांश लग्नबाट हो यो, अरूबाट होइन है। यदि कुम्भ नवांशमा आत्मकारक छ भनेदेखि त्यो मनुष्यले तलाउ, पानी सम्बन्धी स्थान, प्याउ आदि बनाउने काम गर्छ। कुम्भ नवांशमा छ भनेदेखि तलाउ, पोखरी आदिको निर्माण गर्छ। भन्न खोजेको मतलब पानीहरू चाहिँ दान गर्छ, अरूको इमोसनल भावनाहरू बुझ्ने कोसिस गर्छ। किन पानी भनेको इमोसनसँग जोडिएको कुरा हो है, त्यही भएर अरूको इमोसनल भावनाहरूसँग चाहिँ यसले बुझ्ने गर्ने खालको काम गर्छ। तर यदि यो पाप ग्रहको प्रभावमा आयो भने अरूको इमोसनल भावनासँग खेल्छ क्या यसले, फरक पर्छ, ग्रहको अवस्था हेरिकन फरक पर्छ है। अनि मीन नवांशमा आत्मकारक छ भनेदेखि चाहिँ के हुन्छ त, मुक्ति प्राप्त गर्छ, मतलब मोक्ष प्राप्त गर्छ भनिदिनु भयो सजिलै है। अब शुभ ग्रहको दृष्टि आत्मकारकमा छ भनेदेखि कारकांश कुण्डलीमा या लग्नमा, मतलब कारकांश लग्नमा छ भनेदेखि शुभ फलको चाहिँ अधिक वृद्धि वृद्धि हुँदै जान्छ तथा पाप ग्रहको दृष्टि युक्ति हुनाले पाप फलको वृद्धि हुँदै जान्छ है। यसको विपरीत शुभ फलप्रद कारकांशमा चाहिँ पाप शुभ फल प्रदान गर्ने कारकांश बनिरहेछ, तर चाहिँ पाप ग्रहको दृष्टि भयो भनेदेखि शुभ फलमा कमी हुन थाल्छ अनि पाप ग्रह पाप फल दिने कारकांश चाहिँ बनिरहेछ, त्यहाँ शुभ ग्रहको दृष्टि पर्यो भनेदेखि चाहिँ के हुन्छ, पाप फलमा चाहिँ कमी हुन्छ। एउटामा सरी के भने मैले, शुभमा पापको दृष्टि पर्यो भनेदेखि शुभ फलमा कमी, पापमा शुभको दृष्टि पर्यो भने पाप फलमा कमी। यो तरिकाले चाहिँ हेर्नुपर्छ भनेर पराशर ऋषिले के गर्नु,
जस्तै नि, जस्तै कसैको लग्न कुण्डलीमा अब कर्कट लग्नको छ होइन, उसको लागि त मङ्गल त कारक हो। अब उसको कारकांशमा मङ्गलको दृष्टि पर्यो भने त्यसलाई शुभ मान्ने कि अशुभ प्रभु? शुभै मान्नु पर्यो नि होइन, लग्न अनुसारै मान्नु पर्यो।
यो कारकांशको यो पुरै पढि नसकिकन धेरै कुरा छ यसमा होइन, पुरै नपढिसकिकन यो कुरा आउँदैन यसमा। फेरि यसले चाहिँ के छ भने अलिकति हामीलाई अगाडिको जुन हामीले कुण्डली हेरेर प्रेडिक्सन गर्ने कुरा नि धेरै कुरा सिकाउनेवाला छ क्या यो श्लोकहरूले यहाँ होइन।
एकदम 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 काम गर्छ है।
अनि त्यो दोस्रो कुरो के भन्छ भने यहाँ चाहिँ त्यो कुन भावभन्दा कुन भाव बलियो, कुन भाव, यसलाई अलिकति फरक किसिमको चाहिँ विचार राखेको छ क्या यहाँ।
हजुर त्यही त। यहाँनिर अब के भन्दै हुनुहुन्छ त भन्दाखेरि पराशर ऋषिले, म यति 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 10वटा श्लोकमा हामी डिस्कस गरौँ अनि त्यस पछाडिबाट अनि बाँकी भनेको भोलि भोलि हामी डिस्कस गर्छौँ। कारकांश कुण्डलीमा कारकांशको लग्नमा है एकैसाथ शुभ ग्रह पनि सबै बसेको छ र शुभ ग्रहको दृष्टि पनि परेको छ, कुनै पनि पाप ग्रहको दृष्टि युक्ति परेको छैन भने चाहिँ यस्तो व्यक्ति राजा हुन्छ भनिदिनु भयो पराशर ऋषिले। कारकांश लग्नमा शुभ ग्रह छ, शुभ ग्रहको दृष्टि छ, पाप ग्रहको सबै शुभ ग्रह क्या, मतलब चन्द्रमा, बुध, शुक्र, बृहस्पति सबैको युक्ति र दृष्टिको अवस्थाले छ भने यस्तो व्यक्ति के हुन्छ, राजा हुन्छ। राजा भन्नु खोजेको के हो त, तात्पर्य के हो भन्दा उसको क्षेत्रमा राजा हुन्छ, कुन क्षेत्रसँग बिलोङ गर्छ, उसले कुन क्षेत्रसँग सम्बन्धित भएर काम गर्छ होइन, त्यो क्षेत्रमा चाहिँ ऊ के हुन्छ, हाकिम हुन्छ, मालिक हुन्छ, मतलब त्यो क्षेत्रमा ऊ पर्फेक्ट हुन्छ, त्यो हिसाबले राजा हुन्छ भनेको। किनभने अब अहिलेको समयमा राजा त इतिहासको पन्नामा मात्र सीमित हुन लागिसकेको अवस्था छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि राजा भन्ने शब्दले चाहिँ उसको क्षेत्रमा, आफ्नो क्षेत्रमा चाहिँ उसको कुराहरू विचार गर्नुपर्छ है।
डबल ट्याप एकदम कम भएको छ, सबले डबल ट्याप पनि गर्दै गर्नु, सुन्दै गर्दा डबल ट्याप पनि छैन तपाईँको आज चार्टमा।
पेजमा डबल ट्याप गरौँ है सबैजनाले।
अनि यहाँनिर के भन्नुभयो त भन्दा कारकांशदेखि त्रिकोणमा, कारकांश लग्नदेखि त्रिकोणमा, नवांश कुण्डलीमा आत्मकारक जहाँ छ त्यसलाई लग्न बनाउने, त्यहाँबाट त्रिकोणमा चाहिँ शुभ ग्रह पनि छ र पाप ग्रह पनि छ है। मतलब सरी शुभ ग्रह पाप ग्रह छैन भनेदेखि चाहिँ धनवान र विद्यावान दुइटै हुन्छ त्रिकोणमा। भनेदेखि यदि केही गरी त्यहाँनिर चाहिँ शुभ पाप मिश्रित ग्रहहरू छन् भनेदेखि चाहिँ मिश्रित फल हुन्छ, मतलब धनी पनि हुन्छ, विद्यावान पनि हुन्छ, अलिअलि धनको यसलाई घमण्ड पनि हुन्छ, केही न केही भनौँ न एक प्रकारले मिश्रित फलहरू त्यहाँनिर देखिन्छ भन्ने खालको तरिकाले पराशर ऋषिले यहाँ भन्दै हुनुहुन्छ है। अब सामान्य कारक ग्रहहरू यहाँ उपकारक भनेर भन्नुभएको छ, उपग्रह भन्नुभएको छ। त्यो मध्यकारक ग्रहहरू यदि के गरी स्वराशि मध्यकारक भनेको चाहिँ कस्तो भन्दाखेरि कारकांश लग्नदेखि 12औं घरमा त्यो बाहेक अन्य कुनै कारक ग्रहहरू 12औं घरमा गएर चाहिँ स्वराशि या उच्च राशिमा शुभ दृष्टि आदि अवस्थामा छ, पाप दृष्टिकै नै पनि भएछ, पाप दृष्टि पनि भनेको छ, पाप दृक रहिते चान्ते, पाप दृक रहिते भनेपछि पाप ग्रहको दृष्टि रहित भएर नभएर, पाप ग्रहको दृष्टि नभएर चाहिँ द्वादश स्थानमा बसेको छ कारकांशदेखि 12औं घरमा कुनै अन्य ग्रह उच्च भएर भनेदेखि चाहिँ यस्तो व्यक्ति चाहिँ ब्रह्मज्ञानको प्राप्ति गर्दछ भनेर पराशर ऋषिले भन्नुभएको छ है। ब्रह्मज्ञानको प्राप्तिको कुरा छ, शून्यमा नछोडौँ, एउटा श्लोक 11को श्लोक चाहिँ पढ्छु, तर यसको विषयमा चाहिँ हामी भोलि नै चर्चा गरौँला। कारकांशे र बहुजाते राजकार्य परो द्विज पूर्णेन्दौ भोगवान विद्वान शुक्र दृष्टि विशेषतः। अब यो चाहिँ अब यो सामान्य हो, हामी चाहिँ 10मा नछोड्न मन लागेर 11को श्लोक पढेको मात्र हो, यसको विषयमा हामी भोलि चर्चा गर्छौँ है। अब अहिले पराशर ऋषिले विभिन्न लग्नमा कारकांश लग्नमा भन्नु होला है, तपाईँको कारकांश के हो, कुन राशिमा छ, त्यो राशि अनुसार तपाईँहरूलाई के कस्ता फलहरू मिले। अब यहाँनिर चाहिँ के भन्नुभयो, मेरो आफ्नै पनि म तपाईँहरूलाई भनिदिन्छु, मेरो आफ्नै आत्मकारक मेष नवांशमा छ, मेरो आफ्नो मेरो कुण्डलीमा। मलाई जुन बेलामा आत्मकारक मेरो अन्तर्दशा चल्यो, मेष नवांशमा छ, त्यसको अन्तर्दशा चल्यो, यहाँनिर के भन्नुभयो त पराशर ऋषिले भन्दाखेरि
मुसाहरूले अलिकति
मुसा बिरालोबाट कष्ट हुन्छ भन्नुभयो नि। जैमिनी सूत्रले चाहिँ मुसा र बिरालोको सङ्ख्या पनि भनिदिनु भएको छ, जैमिनी ऋषिले पुरै सङ्ख्यासहित बताइदिनु भएको छ है। यसमा चाहिँ त्यहाँ सङ्ख्या बताउनु भएको छैन। अनि मेरो त्यो ग्रहको दशा चलिरहेको थियो, हाम्रो घर यतापट्टि चाहिँ हामी यतापट्टि बसेर, यतापट्टि हामी बसेको यतापट्टि एउटा चौर छ, त्यो एउटा चौर मतलब एउटा बारी छ, त्यो बारीभित्रै त्यो कम्पाउन्डभित्रै एकजना घर छ, जहिले पनि त्यहाँ एउटा बिरालो घुमिरहेको थियो क्या। जब मेरो कारकांशको चल्यो, त्यो बिरालोको चाहिँ अरू 3-4 जना 4-5 वटा बच्चाहरू पनि जन्मेछ। त्यस पछाडि त यतातिर पनि आउनु थाल्यो क्या, कहिले आएकै थाहा थिएन क्या त्यो बेलामा। यता पनि आउने ओर्ने घुम्ने, कहिले भर्याङमा सुतिरहेको हुने, बिहान उठेर यसो ओहोरदोहोर गर्ने बेला, अनि त्यस पछाडिबाट कहिले भनौँ न बिरालो चाहिँ एकदमै त्यो फ्लो हुन थाल्यो क्या। अनि मैले चाहिँ मेरो दिमागमा चाहिँ थियो क्या यो कुरा, के कुरा थियो भन्दा मैले जैमिनी सूत्रमा पढिसकेको थिएँ, अनि यो चाहिँ त्यसको रिजल्ट देखिरहेछ भने जस्तो मलाई फिल भइरहेको थियो कि। अनि मुसा चाहिँ दोस्रो तलामा तेस्रो तलामा पनि मुसा आइपुग्यो क्या एकचोटि, कहाँबाट आयो थाहा छैन है। त्यस्तो खालको त्यतिसम्मको एउटा प्रभाव चाहिँ पर्छ भन्नु खोजेको मात्रै हो। यस्तो खालको अनुभवहरू प्रायः हुन्छ, यो नहुने होइन। तर एउटा डिप मिनिङ चाहिँ के छ यो भित्रको एउटा मिनिङ के हो भन्दा मुसा र बिरालो भनेको एकजना गुरुले भन्नुहुन्थ्यो प्रब्लम र सोल्युसन हो भन्नुहुन्थ्यो क्या। आत्माकारक मेष नवांशमा छ भने समस्या पनि आइरहेको छ अरे, त्यो समस्याको समाधान पनि गरिरहेको छ अरे, समस्यासँग जुत्दै जुत्दै नै यसको टाइम सिद्धिन्छ त्यसको समाधान गर्दा गर्दा नै यसको दशाको समय अवधि सिद्धिन्छ भन्नुहुन्थ्यो उहाँले। अब अलिअलि समस्या यताउता दायाँ बायाँ त्यो त अब दशा पिरियडमा मेरो मेष नवमसम्मै छ, अनि त्यो त आइ नै हाल्छ। मेरो कार्यक्रम चाहिँ मेषबाट सुरु भएको छ है। त्यस्तो खालको तरिकाले चाहिँ मैले भन्न खोजेको मुसा र बिरालो भनेको प्रब्लम र सोलुसन, त्यसको चाहिँ त्यो उसमा चाहिँ परिरहेको छ है, अप्ठ्यारा चाहिँ परिरहेको छ।
रिस चाहिँ कतिको उठ्थ्यो उमेशजी पहिला?
हजुर,
रिस चाहिँ कतिको उठ्थ्यो तपाईँलाई पहिला भनेको?
म खासै रिस, मैले यस्तो हो कि अब रिसको कुरा गर्नुहुन्छ भनेदेखि मलाई रिस उठिहाल्यो भनेदेखि 1-2 मिनट मात्र हो कि पहिलेदेखि नै टक्क हुन्थ्यो। अनि त्यो फेरि म किन रिसाएँ भने जस्तो लाग्थ्यो। अनि त्यो मेरो रिस कहाँ जान्थ्यो मलाई थाहै हुन्न। मैले रिसको आवेगमा आएर कसैलाई मैले केही भने पनि छैन होइन। मलाई रिस उठ्यो भने म कोहीसँग बोल्दा पनि बोल्दिनँ, चुप
दिवाकर गुरुको र मेरो चाहिँ कारकांश लग्न एउटै रहेछ
हजुर
होइन, तर त्यो कारकांश लग्नको त्यसले एउटा घुँडाको समस्या, घुँडा दुख्ने समस्या आउँछ भन्ने चाहिँ मलाई छ, त्यहाँ भनाइन्छ त्यसले पछि होइन।
हजुर हजुर।
पछिल्लो श्लोकहरूमा लड्ने केसेसमा हाइटबाट बाइकबाट चाहिँ एकचोटि लडेँ, घुँडामै चोट लाग्यो होइन। अनि हाइटबाट लड्ने कन्डिसनमा चाहिँ के छ भने हाइटबाट भन्दा पनि बाटोमा हिँड्दा हिँड्दा भाइ बोक्दा लड्यो, टाउकोमा छोटो चोट चाहिँ थियो। मेरो केतु अष्टम द्वादशेश भएको हुनाले पनि होला कि अब त्यो कारकांशले पनि हो कि सानो चोट चाहिँ टाउकोमा लागेको थियो। हाइटबाट चाहिँ अहिलेसम्म लडेको छैन।
हाइटबाट लड्ने त धनुमा हो,
मेरो त
हजुर,
हाइटबाट लड्ने धनुमा हो।
धनु नै हो मेरो कारकांश।
ए
म त अरूबाट पनि लड्यो, दाईसँग लड्दा पनि आफै।
यो के मेरो त्यो राहु र केतु चाहिँ दुइटैमा के नवांशमा पनि सेम सेम राशिमा, लग्नमा पनि सेम सेम राशिमा रहेछ कि त्यो एउटा चाहिँ।
राहु वर्गोत्तम
ए त्यो भनेको चाहिँ वर्गोत्तम त वर्गोत्तम भयो।
राशि वर्गोत्तम त।
खासमा वर्गोत्तम चाहिँ किन हुन्छ, ग्रह वर्गोत्तम के कारणले हुन्छ, ग्रह वर्गोत्तम त भयो, अब यसले कस्तो खालको फल दिन्छ भन्ने चाहिँ जुन एउटा मान्छेमा एउटा कन्सेप्ट छ नि, यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि मेरो स्ट्राटेजी चेन्ज गर्दिनँ भन्ने बुझ्नुपर्छ क्या। त्यसले जे स्ट्राटेजी प्लान जे बोक्यो नि, लग्नमा पनि त्यही आयो, नवांशमा पनि त्यही रिपिट भयो भनेदेखि अब यो व्यक्तिले चाहिँ त्यो रिलेटेड कार्यहरू गर्दाखेरि उसले त्यसमा चाहिँ प्लान चेन्ज गरेन, स्ट्राटेजी चेन्ज गरेन, त्यो कुरा उसले एकहोरो तरिकाले त्यही मात्र गर्छु त्यही मात्र हो भन्ने तरिकाले गर्यो क्या त्यहाँ।
जे चिज हो त्यो चिजमा मात्र फोकस हुन्छ, त्यो अर्कोतिर लाग्दैन भन्ने कुरा।
त्यसमै मात्र फोकस हुन्छ क्या। त्यही हो वर्गोत्तम हुनुको रिजन चाहिँ त्यो हो। दर्शन सङ्कल्पजी, दर्शन दर्शन डबल ट्याप डबल ट्याप गर्दै गरौँ।
मेरो त त्यो धनुमै बसेर होला है, शनि मङ्गल दुइटैको दृष्टि छ त्यसमा कारकांश, त्यही भएर एक्सिडेन्ट भएकै हो मेरो, मजाले नै भयो, धन्न तन्न बाँचेको म, कसरी बाँचेँ मजाले नै
चेक गरेको थिइनँ, हेरेको थिइनँ होइन।
खत्रै भएको।
यो तपाईँले हिजो पढाउनु मात्र मैले चेक गरेँ, म आफ्नो चार्टै यसरी हेर्दिनँ थिएँ यो कारकांश कुण्डलीको होइन, पढेको कहिले हेर्दिनँ थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो आफैलाई पनि त्यो अब भनौँ नवांशकमा जति देखिनु पर्ने कुण्डली अनुसार त्यति राम्रो थिएन होइन, तर डिपमा गएर हेर्दाखेरि त्यो काचाकुचुक भए पनि कुण्डलीलाई त्यो हेर्दाखेरि चित्त बुझाउने ठाउँ राम्रो रहेछ कि त्यो आफ्नो लक्ष्य अनुसारको कि।
हजुर हजुर, एउटा श्लोकले त म पनि दङ्ग परेँ यहाँनिर होइन। त्यो चाहिँ के हुन्छ भगवान् जाने क्या अब है। मेरो कारकांश लग्नदेखि 12औं घरमा मेरो उच्चकै ग्रह छ क्या। अनि
मेरो पनि सेम छ, मेरो पनि सेम छ त्यसले भनेको कुरामा। तपाईँले भनेको कुरा मैले त्यो पढाएको छु दिउँसो, मैले भन्न खोजेको कुरो बुझेँ होइन।
कुनै पनि पाप ग्रहको प्रभाव पनि छैन कि। हेरौँ अब के हुन्छ भोलि, भगवान् जाने त्यसमा होइन।
मेरो चाहिँ उच्चको चाहिँ छैन, बृहस्पति र शुक्र चाहिँ सँगै छ 12।
ए
फेरि भोग्नलाई जन्मिनुपर्छ, भोग्नै बाँकी रहेछ, भोगै पुगाइरहन्छ।
ठिकै छ। नमस्कार ल्यापटपजी, नमस्कार नमस्कार।
वृत्तासुरले वृत्तस्तुतिमा एउटा कुरा भन्छ नि, म 100 चोटि यो भवसाना चक्रमा आउन नि तयार छु प्रभु, तर हजुरकै भक्तको छेउछाउ हुनुपर्छ भने। यो चाहिँ अब हजुरहरूकै छेउछाउ भयो नि राम्रो।
नमस्कार गुरुहरू, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
हजुर ल है, कसको कारकांश कहाँ छ के छ कारकांशलाई हामीले हिजो
फेरि यो के हुँदो रहेछ भने यो हामी ज्योतिष गर्ने होइन, जो स्पिरिचुअलमा विश्वास गर्ने मान्छेहरूले चाहिँ काहीँ पनि कुनै पनि एङ्गलबाट त्यो मोक्षको कुरा आयो भने चाहिँ आनन्द आउँछ कि सुन्दाखेरि फेरि हेर्नु होइन, वा अरूलाई चाहिँ
धेरै आनन्द, धेरै धेरै।
एकदम।
कस्तो हुन्छ मलाई थाहा छैन, मलाई चाहिँ त्यही एउटा वर्डले नि आनन्द आउँछ कि ल ठिक छ यो चाहिँ भन्ने कुरो कि।
हो।
है। अब
मोक्ष भन्दा पनि म चाहिँ भगवान भक्ति हुनुपर्छ भनेर, किनकि मोक्ष भक्तिको पनि दासी हो अरे क्या मोक्ष भनेको चाहिँ। त्यही भएर मोक्ष त के को मोक्ष?
यस्तो यस्तो के यो चाहिँ के हो भने तपाईँको चाहिँ यो मोक्ष भक्ति भन्ने कुरा चाहिँ यदि तपाईँमा छ न त्यो त्यहाँ प्रमिस बनिरहेको हुन्छ, त्यत्तिकै त बन्दैन नि त त्यो हो होइन।
हामीलाई
तपाईँमा त्यो गुण बनेर प्रमिस बनिरहेको हुन्छ कि कसैले केही गर्दै गर्दैन अनि त्यो कुरामा उसलाई इन्ट्रेस्टै छैन, यसकोमा पाउँछ भन्ने कुरा त कमै हुन्छ नि त फेरि होइन।
मेरो एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो मोक्षको कुराहरू गर्दाखेरि अघि नै जुन ठ्याक्क भक्तिको कुरा आउनुभयो नि, मोक्षमा चाहिँ पाँचवटा चिज हुनु हुँदैन अरे क्या। मोक्ष पाउने व्यक्तिको के के हुनु हुँदैन अरे भन्दाखेरि हामीले न्याय दर्शनमा पढेको थियौँ, अस्ति आएको थियो। यसलाई अपवर्ग भन्दो रहेछ, यसलाई अलिकति शब्द चाहिँ अपवर्ग भनेको अर्थ पनि मोक्ष नै रहेछ न्याय दर्शनको हिसाबले। अनि पाँचवटा पवर्ग चाहिँ हुनु भएन अरे।
स्वर्ग पनि भन्छन् अब।
पवर्ग भनेको प फ ब भ म, प भनेको पतन एउटा होइन, फ भनेको फल आशा होइन, अनि ब भनेको बन्धन, भ भनेको भोग, भोग पनि भोग हुन्छ नि त मान्छेमा, इच्छा भोग शक्ति धेरै राख्नु पनि त राम्रो होइन। अनि पाँचौँ म भनेको चाहिँ मृत्यु अरे के खासमा। यी पाँचवटा कुरा हुनु हुँदैन अरे। यी पाँचवटा कुरा नभएपछि बल्ल अपवर्ग, अपवर्ग भनेको मोक्ष हुन्छ अरे के है। यी पाँचवटा कुरा हुनु हुँदैन अरे भन्ने खालको चाहिँ एउटा भनौँ न प्रसङ्ग चाहिँ उसमा।
मको फुल फर्म चाहिँ के हो? मको फुल फर्म चाहिँ, मको फुल फर्म चाहिँ मको मिनिङ?
हजुर, मृत्यु, मृत्यु।
ए, मृत्यु।
किन मोक्षमा त शरीर त्याग गरेर जाने, स्वेच्छाले जाने हो नि त, मोक्ष प्राप्त गर्नु भने त स्वेच्छा
मृत्युलाई लिएर डर हुनु भएन, मृत्युलाई लिएर चिन्ता हुनु भएन।
भएन। त्यही हो।
यो रोमाजीको हो कसको? अच्युत गुरुकै हो कसको हो?
उहाँको अच्युत गुरुको फोन आयो है।
मेरो मैले बन्द गरेँ।
ए हस् हस्, अनि रोमाजीको पहिला।
यसरी चाहिँ हामीले अब भनौँ न कारकांश, अब हिजो जतिजना छुट्नु भएको थियो कारकांश लग्न भने के हो, कसरी हेर्ने भनेर प्रब्लम भएछ भने तपाईँहरू युट्युबमा गएर #BPHS Nepali भनेर टाइप गर्नुभयो भनेदेखि तपाईँहरूलाई सायद लगभग सुरुबाटै त्यो भिडियो आउँछ। त्यो भिडियोमा गएर हेर्नुभयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ के रहेछ कारकांश भनेर। तर एउटा कुरा सजिलोको लागि चाहिँ कसरी बुझ्नु भन्दाखेरि सजिलोको लागि चाहिँ नवांश कुण्डलीमा जानुहोस्, तपाईँको आत्मकारक ग्रह जुन हो नि नवांश कुण्डलीमा जहाँ छ त्यसलाई लग्न बनाइदिनुहोस्, त्यो नै तपाईँको के हो कारकांश लग्न हो, त्यति हो, त्यहाँभन्दा धेरै केही गर्नु परेन है। अनि यहाँनिर अब यो वृष राशिमा कारकांश भयो भनेदेखि चौपायाबाट सुख जुन भन्नुभयो नि, हुन्छ हस्, चौपायाबाट सुख भन्नुभयो नि, चौपायाबाट सुख भनेको चाहिँ के हो भन्दाखेरि वृष पहिला पहिला यो सेकेन्ड हाउस भनेको वेल्थको हो नि त, धनको आगमनको सोर्सहरू हो क्या। पहिला पहिलाको समयमा मान्छेको धनमा धन भनेको के हुन्थ्यो त, चौपाया त हुन्थ्यो होइन, खाना हुन्थ्यो, मतलब खाना भनेको खेतबारीहरूदेखि लिएर चौपायादेखि लिएर सबै यो धन हुन्थ्यो भने अहिलेको समयमा त विभिन्न किसिमका धनका स्रोतहरू छन् जसको कारणले गर्दाखेरि वृष नवांशमा आत्मकारक ग्रह गएर बस्नु भनेको चाहिँ चतुष्पदबाट सुख भन्नुको तात्पर्य चाहिँ अब उसको चाहिँ वेल्थ, उसको चाहिँ कामकाजको क्षेत्रहरूबाट उसले सुख प्राप्त गर्छ, उसलाई कस्तो खालको अब कुन ग्रह छ त्यो अनुसार पनि हुन्छ होइन, ती कुराहरूबाट चाहिँ उसलाई सुख मिल्छ, ती कुराहरूमा उसले सुख प्राप्त गर्दछ। त्यो कन्सेप्टले हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो है। तत्र सुख चतुष्पदी। अब अहिलेको कुण्डलीमा गएर हामीले वृष राशिमा चाहिँ कारकांश छ भने तपाईँलाई चाहिँ चारवटा खुट्टा भएको जनावरबाट लाभ हुन्छ भन्नु भने अहिले त मिल्दैन।
गाडीबाट हो भन्न सकिन्छ बरु, गाडी घोडाहरू हुन्छ उसको भन्ने।
गाडी घोडा भन्दा पनि यो सोर्स अफ इन्कम नै हो क्या यो खासमा। पहिला पहिलाको जमानामा त्यही हुन्थ्यो नि त, त्यही नै भन्दा नि भयो, गाडी घोडा नै भन्दा नि भयो अहिलेको जमानामा है, सोर्स अफ इन्कम नै भयो यो। तत्र सुख चतुष्पदी यो श्लोक छ, मैले यो एउटा श्लोक चाहिँ मैले ख्याल गरिरहेको थिएँ अस्तिदेखि, मेरो दिमागमै बसेको थियो यो श्लोक चाहिँ है।
यो अझै पनि मिल्छ, चौपाया गर्ने अझै पनि छ नि विभिन्न देशहरूमा, नेपालमा।
गाउँघरतिरको मान्छेलाई अझै पनि त्यो कुराहरूलाई हामीले ट्याली गरेर मिलाउन सकिन्छ।
विदेश कति विदेशतिरै बस्ने मान्छेलाई लागु हुन्छ, विदेशमा बस्ने पनि गइरहेको
अनि मिथुन नवांशमा छ भनेदेखि उसलाई चाहिँ यो त्यो चिलाउने रोग लाग्छ भन्नुभयो क्या, आत्मकारक मिथुन नवांशमा आउँदाखेरि है, त्वचाको रोगबाट पीडित हुन्छ भन्नुभयो। अनि यसको एकजना गुरुले चाहिँ अब यसको डिप अब किनभने त हरेक गुरुहरूको कुरा सुन्नुपर्छ, किन सुन्नुपर्छ भन्दाखेरि पराशर ऋषिले यत्रो ठुलो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण नै कारकांश भन्नुभएको छ, हामीले पढ्यौँ हिजो। अनि कारकांश चाहिँ महत्त्वपूर्ण भनेर मिथुन नवांशमा बस्यो, कारकांशबाट चाहिँ यसलाई चाहिँ जिउमा चिलाउने रोग लाग्छ भनेर छोडिदिनु भयो भनेपछि त्यतिमा मात्रै सीमित भइदिनु त हामी त्यति मात्रै त हुँदैन होला। उहाँले चाहिँ के भन्नुभयो भन्दा मिथुन भनेको चञ्चल हो, बच्चा हो नि त, मिथुन भनेको चञ्चल हो। त्यो चिलाउने भनेको चाहिँ उसलाई अलिकति त्यो एक ठाउँमा चाहिँ अलिकति बस्न नसक्ने क्या, अलिकति खुल्दुली धेरै हुने, त्यही भएर अलिकति छटपटाट जस्ता खालको, छटपटाट भनेको मतलब यता र उता घुमफिरिरहने होइन, एकदमै एक ठाउँमा चाहिँ स्थिर भएर बस्न नसक्ने खालको जुन एउटा स्वभाव देखिन्छ नि व्यक्तिमा, त्यो चाहिँ मिथुन नवांशमा कारकांश, मतलब मिथुन नवांशमा आत्मकारक गएर बस्नु, त्यो खालको तरिकाले बुझ्नुपर्छ। यसलाई चिलाउने रोग लाग्नु अलग कुरा हो, तर त्यो मान्छेको चाहिँ एक्टिभिटिज पनि त्यस्ता खालको हुन्छ, अलिकति उसलाई खुल्दुली बढी भइरहेको छ, ऊ एकै ठाउँमा स्थिर भएर बस्न सक्दैन, तट्याङ पट्याङ गरिरहेको छ भन्ने खालको तरिकाले। त्यो हिसाबले चाहिँ उहाँले पराशर ऋषिले मतलब भनौँ न ऋषिमुनिको त्यही नै हो बुझाउन खोज्ने तरिका। अनि पानीबाट भय हुन्छ कर्कट नवांशमा, यो कुरा हो पनि है। कर्कट नवांशमा आत्मकारक छ भनेदेखि पानीबाट भय हुन्छ, डर हुन्छ है। यसको पनि केही रिजन होला, भित्री डिप इनसाइड केही न केही त होला, त्यो भेटिन्छ खोज्यो भने हैन। सिंह नवांशमा चाहिँ हिंस्रक पशुहरूबाट चाहिँ कष्ट हुन्छ, यो कुरा हो। सिंह नवांशमा हिंस्रक पशुबाट कष्ट हुन्छ, तर एउटा सूत्र छ क्या, के सूत्र छ भने आत्मादि कारकमा चाहिँ के कारक छ कुण्डली त्यो हेर्नु है। सबैभन्दा सुरुमा के कारक छ भनेर हेर्नु हैन। यो कारक छुट्टिसकेपछि सिंह नवांशमा छ कि छैन भनेर हेर्नु है। एउटा सूत्र हो ल, लेख्ने भए लेखिहाल्नु, छुटेपछि छुट्या छुट्टै हुन्छ। त्यो के नवांशमा मतलब सिंह नवांशमा छ, त्यो सिंह नवांशमा बसेको के कारक छ, पुत्र कारक छ कि पितृकारक छ कि मातृकारक छ कि भातृकारक छ कि दाराकारक छ कि के छ, त्यसलाई हेर्नु। त्योसँग सम्बन्धित हैन कसैले सरसल्लाह दिएको छ उसलाई, कसैले त्यो जुन कारक छ, जस्तै मान्यौँ मातृकारक भयो, मातृकारक भने के हो, ल्यान्ड प्रपर्टी पनि हेर्न सकियो, जग्गा जमिन पनि हो नि त मातृकारक भनेको त। कसैले चाहिँ उसलाई जग्गा जमिनसँग सम्बन्धित अलिक केही उयो दिइरहेछ, के दिइरहेछ भन्दाखेरि सरसल्लाहहरू दिइरहेछ, लियो यताउता गर भनेर सरसल्लाह दिइरहेछ, र त्यो मान्छेको सरसल्लाह अनुरूपले त्यो जग्गा जमिन लियो भनेदेखि भोलि त्यसलाई त्यही जग्गा जमिनबाटै समस्या आउँछ। सिंह नवांशमा छ कुनै ग्रह भनेदेखि त्यो कुन कारक हो हेर्नुहोस्, त्यो कारक अनुसारको काम चाहिँ अरूको सल्लाहमा नगर्नुहोस्, गर्नु भने पढ्ने कामै छ भने नगर्नुहोस् के सिंह नवांशमा है। जस्तै साथीको लैलैमा लाएर पढाए आउँछ नि, जस्तै पुत्र कारक सिंह नवांशमा गइदियो हैन, साथीको लैलैमा लाएर पढाए भन्नेवालाहरू आउँछन् क्या, अनि त्यहाँ बिग्रियो कुरा है। अथवा चाहिँ पत्नी कारक मतलब दारा कारक सिंह नवांशमा गयो भने अरूको सल्लाहमा आएर बिहे गरे, त्यही मान्छे अब त्यो अरूको सल्लाहमा आएर बिहे गरे, उसलाई त्यो विवाह नै अब व्यर्थै गरेछु भन्ने हुन्छ कि। सिंह नवांश त्यस्तो हुन्छ, अरूको सल्लाह अनुसार सिंह नवांशमा कुनै कारक ग्रह गइरहेछ भने त्यो कारक ग्रह अनुसार नचलेकै राम्रो सिंह नवांश है। त्यस्तो खालको नवांश यो एकदमै एकदमै भित्री सूत्रहरू हो। मतलब अरूको सल्लाहमा त्यसले त्यो काम गर्दा डुब्छ क्या, डुबेकै हुन्छ। जस्तै दाराकारक सिंह नवांशमा छ भने यस्तो विषय पढाए केटी, उस्तो विषय लिएर पढाए, यति पढाए उति पढाए, यस्तो केटीसँग त बिहे गर्नुपर्छ बाबु, हेर यस्तो समय आउँदैन भन्छ, हो त है भनेर बिहे गर्छ, अनि भोलि चाहिँ गरेर बस्छ क्या।
कस्तो मान्छे परेछ भनेर के, मतलब अरूको सल्लाहबाट उसले चुप लगाएर आफ्नो हिसाबले चाहिँ छानेर बिहे गर्यो त्यो अलग कुरा भयो, त्यसलाई केही फरक परेन। तर अरूको सल्लाहमा लिएर अरूको सल्लाह मानेर त्यो काम गर्दाखेरि त्यहाँ दुःख पायो उसले। सिंह नवांश त्यस्तो हुन्छ है। यहाँ चाहिँ आत्मकारकमा चाहिँ मैले बाँकी पनि कुराहरू समय अब सिंह नवांशमा यदि केही गरी पाप ग्रहको दृष्टियुक्ति पऱ्यो भनेदेखि सिंह नवांशमा पाप ग्रहको दृष्टियुक्ति पऱ्यो भनेदेखि के हुन्छ, त्यहाँनिर कुकुरले आत्मकारक छ भनेदेखि पाप ग्रहको दृष्टियुक्तिमा सिंह नवांशमा छ भने कुकुरले टोक्छ। यहाँ चाहिँ नि पराशर ऋषिले के भन्नु भने हिंस्रक पशुहरूबाट कष्ट हुन्छ भन्नुभएको छ, त्यो पनि ठिक हो। हिंस्रक जैमिनी सूत्रमा चाहिँ कुकुरबाटै कष्ट हुन्छ भनेर स्पष्ट रूपमा उल्लेख छ, कुकुरबाटै कष्ट हुन्छ भनेर जैमिनी सूत्रमा है।
त्यो सिंह नवांशमा कुनै ग्रह छ भने यस्तो मान्छे ट्रेकिङ जाँदा पनि धेरै ध्यान दिनुपर्ने रहेछ जङ्गलको बाटो है।
एकदम सही भयो, जङ्गलको बाटो हिँड्दाखेरि एकदम ठिक हो। कन्या नवांश हजुर
एक्लै चाहिँ जान्न, एक्लै जङ्गलको बाटो हिँड्न हुने रहेछ यस्तो सिंह नवांश आत्मकारक छ।
हजुर है, डबल ट्याप गर्दै गरौँ, ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ।
कहिलेकाहीँ जङ्गल एक्लै जाँदाखेरि
खोइ त आज 15 के मात्र भयो है, यत्रो यत्रो सूत्रहरू दिइरहेको छ, लेख्नु होला। अरू अरू पनि सूत्रहरू त छन् तर अहिले यति मात्रै है। अब कन्या नवांशमा छ भने शरीर मोटो हुन्छ अरे, यसलाई पनि चिलाउने गर्ने रोग लाग्छ भन्नुभएको छ। यो पनि बुध ग्रहकै हो, हामीलाई थाहा छ। यसमा पनि छटपटाट हुन्छ, एउटा स्थिरता भन्ने हुँदैन, चञ्चल हुन्छ कि बुध बच्चा चञ्चल हुन्छ नि त, त्यही भएर नै त्यो एकदमै चिलाउने गर्ने खालको समस्या हुन्छ भने शरीर मोटो हुन्छ भन्नुभयो। शरीर चाहिँ अब कन्या नवांशमा आत्मकारक हुँदा मोटो शरीरवाला हुन्छ भन्नुभयो पराशर ऋषिले है। अग्निबाट भय हुन्छ भन्नुभएपछि कन्या नवांशमा आत्मकारक हुँदा अग्निबाट भय हुन्छ भन्नु। यो पोइन्ट विशेष भयो क्या, किन कन्या राशि भनेको कालपुरुषको के हो, रोगको राशि हो। रोगको राशि भएको कारणले गर्दाखेरि यहाँनिर आत्मकारक गएर बस्नु भनेको चाहिँ शरीरमा चिलाउने, किन बुधको राशि भएर शरीर चिलाउने गर्ने समस्या भयो। अब मोटोपना चाहिँ बढ्छ भन्नुभयो है, शरीरको पेटको भाग हो नि त, तल्लो पेटको भाग हो नि त कन्या राशि है, त्यहाँनिर भार पर्यो भन्नु खोज्नु भयो। अब तुला नवांशमा छ भने व्यापारबाट वस्त्र आदिहरूबाट नै लाभ हुन्छ। कति सजिलो छ यो कुरा होइन, केही पनि अलिकति सोच्ने खालको कुरै छैन है। सुरजजी तपाईँ टपिक हेर्नु होला, टपिक हेरेर प्रश्न राख्नु होला है। यो जानकारी मैले गराइदिइसकेँ, टपिक हेरेर प्रश्न राख्नु होला। हाम्रो टपिक हेर्नुहोस्, साइलेन्ट हुनुहोस्। अब
हजुर रिप्लाई दिन आँट्ने मैले म्युट गरिदिइसकेको थिएँ। त्यही मैले नि यो टपिककै क्वेसन सोधिहाल्छु, म के गरिदिन्थेँ आउट गयो।
टपिकको प्रश्न सोध्न पाइयो, आउट क्वेसन सोध्न पाइएन, त क्लियर छ है। व्यापार वस्त्रादि निर्माणबाट लाभ हुन्छ र चतुर पनि हुन्छ भन्नुभयो। यो कुरा किन भन्नुभयो भन्दा सेभेन्थ हाउस भनेको बिजनेसको तुला राशि, तुला नवांश है। 12वटा राशिमध्ये दुईवटा राशि छ, राशि त हो धनको राशि। 12वटा नवांशमध्ये दुईवटा धनको राशि हो, त्यो भनेको एउटा वृष राशि, एउटा तुला राशि। त्यही भएर वृष राशिमा चौपायाबाट सुख हुन्छ भन्नुभयो, तुला राशिमा व्यापारबाट सुख हुन्छ है।
व्यापार चतुर नभए त व्यापार गर्नै सक्दैन, हुनै पर्यो।
अब कारकांश वृश्चिकमा छ भने सर्पबाट भय हुन्छ भन्नुभयो है। अनि टोक्ने जनावरहरूबाट भय हुन्छ, टोक्ने भनेको किरा फटा विषालु जनावरबाट भय हुन्छ भन्नुभयो पराशर ऋषिले, यो कुरा हो। अझ जैमिनी सूत्रमा त उमेर पनि तोकिएको छ, यति वर्षको उमेरमा जैमिनी सूत्रमा उमेर पनि तोकिया छ, यसमा चाहिँ उमेर तोकिया छैन। जैमिनी ऋषिले उमेर नै तोकिदिनु भएको छ, यो वर्षको उमेरमा सर्पबाट कष्ट हुन्छ भनेर है।
यो चाहिँ जमिन वृश्चिकमा चाहिँ वृश्चिकै तत्त्व अनुसारै ल्याएर छ क्या, वृश्चिक अब जमिन के छ त्यो ठ्याक्कै जमिनभित्रकै।
है। अनि हो, अनि यहाँ चाहिँ माताको मैले अहिले भनिहालेँ नि, माताको स्तनमा कष्ट भएर चाहिँ उसलाई चाहिँ दुधको कमी हुन्छ भनेर भन्नुभएको छ। यो कुरा हो, यो कुरा मिल्छ पनि। प्लस अर्को एउटा के बुझ्नु जरुरी छ भने मातासँग सम्बन्धित कुराको केही न केही समस्या देखायो नि त वृश्चिक नवांश। जन्मस्थानमा बस्दैन वृश्चिक नवांशमा आत्माकारक भयो भने, अझै स्पेसली चन्द्रमा, चन्द्रमा नै वृश्चिक नवांशमा छ भने यो जन्मस्थानमा बस्दैन, माताको सुखमा कमी हुन्छ। किन चन्द्रमा एक त आत्मा आमाको कारक हो, फेरि वृश्चिक नवांशमा आत्माकारक भएर बस्थ्यो भनेदेखि यसले आमाको सुख पाउँदैन, जन्मस्थान छोडेर जानुपर्छ। चन्द्रमा नभए पनि अन्य ग्रह हुँदाखेरि पनि यो प्रब्लम चाहिँ देखिन्छ है, टाढा जानुपर्छ आफ्नो जन्मस्थान, जन्मभूमि आदि यी ठाउँहरूबाट। यसरी के गर्नु पर्यो त, बुझ्नु पर्यो है।
जन्मस्थान छोड्छ भन्नुको अर्थ चाहिँ के यो कर्कट चौथो घर छ त्यहाँ वृश्चिकमा गयो, कालपुरुष घुमा हो ब्रो।
होइन, यहाँ आमाको कुरा आयो नि त, आमाको सुखको कुरा आयो नि, त्यो जन्मस्थान भनेको चौथो भाव हो।
कालपुरुष नै घुमाउ।
ट्याप ट्याप गरौँ, ट्याप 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 ट्याप। ल सबैजना 31 जना हुनुहुन्छ, सबजनाले ट्याप ट्याप गर्नु है, गाह्रो नमान्नु होला मैले भन्दा।
यो चाहिँ एउटा कन्फ्युज भएको त्यो आत्मा त्यो कारकांश कुण्डलीको होइन, त्यो त लग्न कुण्डली चाहिँ कसैको एकछिनको लागि मानौ एकतिरबाट मेष लग्न होला, अर्कोतिरबाट मकर लग्न होला क्या। एकतिरबाट एउटा कारक हुन्छ लग्न कुण्डलीबाट, अरे कारकांश कुण्डलीको त्रिकोण यसलाई चाहिँ शुभ मान्ने कि अशुभ मान्ने त? कर्कट लग्न छ
कारकांश कुण्डली तपाईँले नवांश कुण्डलीमा जाने, पहिले नवांशलाई कारक लग्न, नवांशमा आत्मकारकलाई लग्न बनाइसकेपछि त्यहाँबाटै हेरिदिने हो क्या, अरू केही गर्नु परेन, त्यहीँबाट हेरिदिने।
त्यहाँबाट
पराशर ऋषिले त्यही भन्नुभएको छ, त्यसलाई नै लग्न मान्ने के, त्यो विशेष
लग्न मान्ने कुन राशिमा गएको चाहिँ राशिको बलाबल लिने रहेछ क्या त्यो त्रिकोणको भन्दा नि मलाई त्यस्तो लाग्यो। अब जस्तै अब कसैको धनु लग्न आयो कारकांश लग्नको, अब त्यसको त्रिकोण यस्तो अब मङ्गललाई त्यहाँ मङ्गलले दृष्टि त दिन्छ लग्नमा, अब त्यसलाई शुभ मान्ने कि अशुभ मान्ने? किनकि मङ्गलको दृष्टि लग्नमा अशुभ नै भयो, शुभ मान्ने
शुभ मान्ने, शुभ मान्ने त्रिकोणेश भयो नि त। यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि जस्तै धनु लग्न आयो कारकांश होइन, मङ्गलको दृष्टि पर्यो,
त्रिकोण पऱ्यो।
परिसकिसके पछाडि एउटा कुरा के हुन्छ भन्दाखेरि त्रिकोणको मालिकको दृष्टि परेको कारणले गर्दा त्यो शुभ हुन्छ होइन, पाप ग्रहको दृष्टि परेको कारणले गर्दा एउटा अशुभ हुन्छ। यो मान्छेको अब त्यो के छ, अब जस्तै धनुको हो भने पछाडि यो मान्छे चाहिँ आफ्नो प्रिन्सिपल, धनुराशि भने प्रिन्सिपल त हो नि, आफ्नो उद्देश्यहरू, यो आफ्नो चाहिँ दीर्घकालीन योजनाहरू, त्यसलाई जसरी उसले स्टेप मतलब मेहनत गरेर ऊ अगाडि बढ्छ त्यही अनुसार उसको चाहिँ सफलता प्राप्ति गर्छ गर्दैन भन्ने कुरामा हो। यदि ऊ सफलता प्राप्त हुन सकेन भने धनुबाट झऱ्यो भने, उचाइबाट झऱ्यो भने खाल्डामा पर्छ, वृश्चिकमा पर्छ होइन। त्यो एउटा कन्सेप्ट हो खासमा। अनि मङ्गलको दृष्टि दिनु एक शुभ पनि हुन्छ अशुभ पनि हुन्छ क्या, मतलब मङ्गलको एउटा नैसर्गिक रूपमा अशुभ पनि फल दिन्छ, नैसर्गिक रूपमा दिन पर्ने फल, मतलब उसको कामकाजमा चाहिँ बाधा आदि इत्यादि पनि रहे त्यहाँनिर, तर बाधाको बावजुद पनि ऊ चाहिँ के भयो, सफलता भयो भन्ने खालको तरिकाले जान्छ क्या। नैसर्गिक रूपमा पाप ग्रहलाई पनि लिन मिल्यो, त्रिकोणको मालिक भएको कारणले गर्दा त्यसको शुभ फल पनि लिनु पर्यो, दुइटैलाई लिनु पर्यो।
त्यही त। अब कसैको त मानौ न, कसैको लग्न कुण्डली कन्या होला, कन्या लग्नको लागि मङ्गल एकछिनको लागि अकारक भयो, अब कारकांशमा त्यो कर्कट लग्न होला, कर्कटको लागि एकदम राम्रो भइदियो मङ्गल फेरि।
कारकांशको त फलादेशै फरक छ नि त लग्न कुण्डलीको भन्दा।
गजबै गयो क्या यहाँ त। कुन ग्रह
कारकांशबाट तपाईँले फलादेश गर्दै हुनुहुन्छ भनेदेखि लग्न कुण्डली पहिला चेक गर्ने, लग्न कुण्डलीलाई क्लियर गर्ने र केही एक्स्ट्रा केही पोइन्टहरू छन् प्रेडिक्सनको लागि भनेदेखि कारकांशमा जाने हो क्या।
यो कुन ग्रह राम्रो नराम्रो भन्ने नै हुँदैन रहेछ, कुन ग्रहले कति दियो, कति राम्रो दियो र नराम्रो दियो भन्ने मात्रै आइछ क्या त।
हुँदैन हुँदैन, त्यति मात्रै, त्यति मात्रै है। अनि धनु नवांश छ भनेदेखि अब उचाइबाट झर्ने, बाणहरूबाट खस्ने गर्ने, लड्ने, घाउचोट आदि इत्यादिको चाहिँ त्यो एउटा छ भन्नुभयो। यो कुरा दिवाकरजीले पनि भनिसक्नु भएको छ, अन्य धेरैजनाको पनि फिडब्याकमा यो कुरा चाहिँ आउने गर्छ कारकांशमा है। अनि त्यसरी चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि विचार गर्नु पर्यो। अब यो उचाइबाट झर्नुको तात्पर्य भनेको ऊ आफ्नो चाहिँ अब पाप ग्रहको प्रभावमा छ भने आफ्नो प्रिन्सिपलहरूमा चाहिँ ऊ के हुन्छ त, एउटा स्थिरता भएर बस्न सकेन, त्यही भएको कारणले गर्दा ऊ माथिबाट झऱ्यो भन्ने खालको तरिकाले नै अर्थ एउटा बुझ्छ लाग्छ। त्यही भएर आफ्नो प्रिन्सिपललाई चाहिँ अलिकति आफ्नो योग्य आफ्नो योजनाहरूलाई चाहिँ अलिकति दृढ बलियो बनाएर त्यो योजना अनुसार ऊ अगाडि बढ्यो भने चाहिँ ऊ चाहिँ अलिकति सफलता पाउन सक्छ भन्ने चाहिँ एउटा धनु, किनभने यो धनु भाग्यको राशि हो नि त। अनि भाग्य यहाँबाट झऱ्यो भने वृश्चिक राशि छ कि खाल्टा, त्यही भएर एकदमै योलाई समेटेर बलियो बनाएर अगाडि हिँड्नुपर्छ भन्ने खालको चाहिँ एउटा त्यो एउटा ऊ हो है। अनि
खस्यो भने खाल्टामा यता वृश्चिक छ, उठ्यो भने उता मकर कर्म पायो
कर्म छ हेर्नु न है,
है। कस्तो भगवानको न्याय पनि गजब छ, अघि बढ्यो भने त्यता छ, उता सिस्टमेटिक छ क्या, जे गर्यो त्यतै पुगेको
है। फेरि भाग्यकै राशि राखेको क्या फेरि है। अब मकर नवांशमा छ भने जलमा उत्पन्न वस्तुहरूकोबाट चाहिँ उसले व्यापारहरू गर्छ भन्ने कुराहरू भयो। अब आजभोलिको समयमा त राफ्टिङ बोटिङ सबै आउँछ नि त, यही प्रसङ्ग त हो नि होइन। हाम्रो नेपालमा त त्यो छैन, जलमा उत्पन्न वस्तु भनेको अब समुद्रहरू छैन, यताउता केही छैन, अब माछा हो एउटा अलिकति हुन सक्ने भनेको, नभएदेखि त राफ्टिङ बोटिङ अथवा रिसोर्टहरू भयो, किनभने त्यो खोलाको छेउछाउमा त चलाइरहेको हुन्छ नि त रिसोर्ट। यस्तो खालको तरिकाले चाहिँ बुझ्नुपर्छ। मकर नवांशमा एउटा बेफाइदा के छ भन्दाखेरि चाहिँ यदि यो मकर नवांशमा पाप ग्रह गएर बसेका छन्, शुभ ग्रहको दृष्टि छैनन्, मकर नवांशमा पाप ग्रह छ भनेदेखि यसले ट्युमर लिएर आइदिन्छ है, ट्युमर, शरीरमा ट्युमरको रोग लिएर आइदिन्छ। यो कुरा चाहिँ जानिराख्नु है, यो कुरा चाहिँ विचार गरिराख्नु पर्यो। अब कुम्भ नवांशमा छ भने चाहिँ अब मनुष्य तलाउ पोखरी आदि इत्यादि निर्माण गर्छ। त्यो भनेको के हो थाहा छ? तलाउ निर्माण गर्नु, पोखरी निर्माण गर्नु भनेको चाहिँ के हो यो भन्दाखेरि यसले चाहिँ पब्लिक डिलिङहरू गर्छ, पब्लिकहरूलाई चाहिँ अलिकति सपोर्ट गर्छ, सोसल वर्क गर्छ होइन। अनि समाजमा चाहिँ यसले अलिकति भलाइको काम गर्छ, अरूको चाहिँ इमोसन्सहरूसँग चाहिँ यसले के गर्छ त भन्दाखेरि अरूको सुख दुःखहरूमा साथ दिने, सहयोग गर्ने, त्यो खालको तरिकाले जान्छ। यो त्यही भन्न खोजिएको हो यो। नभए त कसैले पनि तलाउ पोखरी किन बनाउनु पर्यो? तलाउ बनाए मान्छेले पोखरी बनायो भने एकजना व्यक्तिको लागि त बनाउँदैन, पुरै समाजलाई नै यो भलो होस्, मैले बनाएको पानी सबैले प्रयोग गरून् भनेर भलो चिताएर गर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ पब्लिक डिलिङ राम्रोसँग गर्छ, समाजलाई सहयोग गर्छ, साथ दिन्छ भन्ने खालको तरिकाले चाहिँ बुझ्नु पर्यो। त्यसरी बुझ्नु पर्यो क्या हामीले है,
एकदम।
त्यसरी अगाडि जानु पर्यो। मीन नवांशमा छ भने मुक्ति पाउँछ भन्नुभएको छ है। अब मुक्ति पनि पाउनको लागि धेरै सङ्घर्ष छ। बुध ग्रह गएर बस्यो कहाँ कहाँ मुक्ति पाउँछ त्यसले होइन। मीन नवांशमा गएपछि आत्मा त्यो त निचो भएछ, त्यो हिसाबले चाहिँ।
ध्यान गरेर अप्सरा अगाडि आइरहेको जस्तै होला फेरि।
हजुर हजुर
ध्यान गरिरहेको अप्सरा अगाडि आएर नाचिदिन्छ त्यस्तै क्या बुढाहरू।
है। त्यही भएर आत्माकारक चाहिँ अब हेर्नुपर्छ। मोक्ष पाउन पनि कन्डिसन हुन्छ। शुभ ग्रहले दृष्टि दियो, निचो ग्रह छैन, शुभ ग्रहले दृष्टि दियो, शुभ ग्रहहरूसँग युक्ति भइदियो, पाप ग्रह पनि छैन आत्माकारक मिन हुँदाखेरि पनि अब त्यो कन्डिसनमा चाहिँ मोक्षको कुरा विचार गर्न सकिन्छ। मोक्ष भन्नु खोज्नुको तात्पर्य के हो भन्दाखेरि उसलाई चाहिँ केही कुराबाट भए नि हुन्न। मैले अघि नै भनिहालेँ 5 प्रकारको मोक्ष, कुरा नभएपछि बल्ल मोक्ष हुन्छ। ती कुराहरूबाट ऊ बाहिर हुनु पऱ्यो क्या, अनि बल्ल मोक्ष। त्यतिकै मोक्ष हुँदैन, सम्भवै छैन होइन। मीन नवांशमा चाहिँ मोक्षको नवांश हो यो। अनि त्यस्तो भएपछि अब शुभ ग्रहको दृष्टि युक्तिमा तदनुसार बुझ्ने, पाप ग्रहको दृष्टि युक्तिमा तदनुसार बुझ्ने, दुइटै छ भनेदेखि उसलाई ज्ञान त हुन्छ, त्यो विषयमा ऊ अग्रसर पनि छ, तर ऊ मटेरियलिस्टिक नेचरमा पनि बाँधिरहेको छ, जसको कारणले गर्दा ऊ मोक्ष हुन चाहिँ सकेको छैन। त्यही हो तरिकाले बुझ्ने, दुइटै अवस्था छ भने बुझ्ने तरिका त्यही हो। मीन नवांश त्यो आत्माकारक हुँदाखेरि त्यही भएर आत्मकारकलाई हामीले यसरी विचार गर्न पर्छ। यो विभिन्न किसिमका आत्मकारकहरू चाहिँ विभिन्न अवस्थामा हुँदाखेरि यो फलहरू यही रिजन हो। मीन नवांशमा तपाईँको के हुन्छ भन्दाखेरि मीन नवांशमा ग्रह किन आउँछ? दुईटा कारण छ मीन नवांशमा ग्रह आउने। तपाईँले पूर्वजन्ममा जे जति दान गर्नुभएको छ नि, दान पूर्वजन्ममा गर्नुभएको दान, जुन चिजको जुन वस्तुको दान गर्नुभएको छ तपाईँको यो जन्ममा मीन नवांशमा आउँछ। कोही कोही गुरुले चाहिँ कुम्भ नवांशमा नि आउँछ भन्नुहुन्छ, किन भन्दा कुम्भ नवांशमा आएपछि तैँले चाहिँ त्यो कुराको अब तैँले पूर्वमा दान गरे भएर यो जन्ममा उपभोग गर्न पाइस् भन्नुहुन्छ। एक प्रकारले त्यो पनि एकदम सही हो है। अनि मीन नवांशमा चाहिँ बाह्रौँ भाव त्यो हिसाबले पनि सही छ। बाह्रौँ घरमा चाहिँ मीन नवांशमा जुन जुन ग्रहहरू आउँछ त्यसको पनि अब यो जन्ममा पनि हामीले के गर्नु पर्यो, अलिकति दान धर्म आदि इत्यादि त्यो ग्रह रिलेटेड केही गर्यो भने त्यो चाहिँ एउटा रेमेडी जस्तो खालको तरिकाले पनि हुन्छ। हुन त कम्प्लिट रेमेडी त नवांशको त हुँदै नै हुन्न, त्यो त सोच्नै पर्दैन। नवांश भनेको फल हो। नवांशमा भएको ग्रहलाई म ग्रह उपचार विधि गरेर पूजा गरेर ठिक पार्छु भनेर भन्नु नै एकदम ठुलो मिस्टेक हुन्छ। नवांशको ग्रह ठिक हुन्छ किनभने नवांश फल हो। फल भए पछाडि अब त्यो पाको कि कुहियो कि जेसुकै होस् त्यो फल त्यही नै रहन्छ, त्यसलाई केही गर्न मिल्दैन है। नवांश चाहिँ त्यस्तो खालको हो। नवांशको रेमेडी हुँदैन, लग्नको रेमेडी हुन्छ, नवांशको रेमेडी हुँदैन। नवांश फल हो।
कोपिला छँदै नै ध्यान दिनु पर्यो है।
लग्न कुण्डलीको चाहिँ बरु पूजाआजा आदि इत्यादि गरेर टाकटुक पारेर यसो यसो केही न केही गरेर केही उपाय विधि लगाएर केही न केही गरेर चाहिँ लग्न कुण्डलीलाई जसोतसो साम्य गराउन सकिन्छ। नवांश कुण्डली साम्य गराउन सकिँदैन। तपाईँको भाग्यको कुण्डली हो, पूजा गरेर तपाईँले भाग्य नै मतलब रेमेडी गरेर भाग्य परिवर्तन नै गर्न सकिँदैन। त्यसमा चाहिँ हामीले फल भोग्नै पर्छ, नवांश चाहिँ भोग्नै पर्छ, राम्रो नराम्रो के छ। त्यही भएर चाहिँ यो कारकांश चाहिँ यति महत्त्वपूर्ण हो। पराशर ऋषिले पनि भन्ने सक्नुभयो यो यति महत्त्वपूर्ण छ कि जसरी आत्मा होइन, शरीरबाट आत्मा निक्लेर गयो भने आँखा पनि छ, कान पनि छ, नाक पनि छ, मुख पनि छ, शरीर पनि छ, बोल्दैन, देख्दैन, सुन्दैन, सुँघ्दैन, खाँदैन, त्यही एउटा आत्माको कमी हो नि त होइन। त्यसै गरी चाहिँ आत्मकारक चाहिँ महत्त्वपूर्ण छ भन्नुभएको छ पराशर ऋषि। आत्मकारकको महत्त्वपूर्ण चाहिँ त्यो। अनि न्याय दर्शनले पनि यही भन्छ, यही कारणले गर्दाखेरि नै शरीरमा आत्मा छ भन्ने प्रमाण हो भन्नुहुन्थ्यो क्या, मतलब न्याय दर्शनले भन्छ क्या। किनभने मरेको लासमा पनि त नाक, कान, हात, गोडा, मुख सबै हुन्छ नि त, तर त्यसले कुनै पनि किसिमको क्रियाहरू गर्दैन। अनि नमरेको त्यो शरीर पनि त अब हात, कान, नाक भनौँ न मुख, हात, गोडा सबै हुन्छ, तर त्यो शरीरले क्रियाहरू गर्छ भने पछाडि यो शरीरमा के छ यसले क्रिया गरिरहेको छ, त्यो शरीरमा के छ भने त्यसले क्रिया गरेन, एउटै मात्र तत्त्वको कमी छ त्यो शरीरमा, त्यो भनेको के हो त आत्मा। यो हिसाबले चाहिँ न्याय दर्शनले कुरा गर्छ है। यो कुराहरू भयो। अब हामी बाँकी कुराहरू भनेको भोलि मैले 11औँ श्लोक चाहिँ पढेँ, किन पढेँ भन्दाखेरि 10मा नछोड्ने भनेर। बाँकी कुराहरू हामी भोलि चर्चा गर्छौँ। अब यहाँ मध्ये कसैको आत्मकारक कुन नवांशमा छ र तपाईँहरूलाई के कस्ता अनुभूतिहरू छन्, त्यस्तो के त्यसको दशा अन्तर्दशा चलिसकेको भए त्यो टाइम पिरियडमा के कस्तो भयो, तपाईँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ। खै त आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ है। आफू तपाईँहरूको आत्मकारक कुन राशिमा छ, दिवाकरजीले त सेयर गरिसक्नुभयो, धनु नवांशमा छ, मलाई यस्तो पनि भयो यस्तो पनि भयो, दुइटै भनिसक्नु। खै त
मेरो त आत्मा कारकांश त शुक्र हो के अरे वृष हो, आउने बाँकी छ शुक्र त अझै पनि भोग्नै बाँकी छ।
अन्तर्दशाहरू त्यस्तोमा केही अनुभवहरू छ त?
त्यो त मैले बल्ल ख्यालै गरेको थिएन, बल्ल शुक्र ख्याल गरेँ।
ए
वृष रहेछ। अनि यो कारकांशमा हामीले स्वगृह उच्च निचो कतिको हेर्छौँ त चाहिँ यसमा?
हेरिन्छ। यहाँ पराशर ऋषिले त्यही भन्नुभएको छ, कारकांशमा जति शुभ अवस्थामा छ कारकांश होइन, त्यति नै शुभ फल, जति पाप अवस्था आउँछ त्यति नै पाप फल भन्नुभएको छ पराशरीले। हेर्न चाहिँ हेरिन्छ, हामीले प्रायः कुण्डलीहरू चेक गर्ने बेलामा पनि हेरिन्छ। जस्तै वृश्चिक नवांशमा कारकांश लग्न उदय भयो, त्यस पछाडिबाट तपाईँ त्यहाँनिर चाहिँ राहुसँग पनि छ, शनिको पनि दृष्टि पर्यो या शनिसँग छ भनेदेखि चाहिँ अनि यसले चाहिँ के गर्यो त त्यसलाई कमजोर गरायो क्या, वृश्चिक अंशलाई त्यहाँनिर कमजोर गरायो। अनि त्यहाँनिरबाट चाहिँ प्रब्लम भनौँ न, समस्याहरू चाहिँ त्यहाँ क्रिएट हुन थाल्यो। कस्तो समस्या? पानीबाट भयो, सर्पहरूबाट भयो, मतलब अलिकति विषालु जनावरहरूबाट भयो भने भयो। यस्तै मान्छेलाई हो क्या डेङ्गु सेङ्गु मलेरिया हुने भने खासमा। त्यो कुण्डली हेर्दै गए पछाडि थाहा।
त्यसै हामी
हजुर,
लग्नलाई चाहिँ अब लग्नको लग्नेश कमजोर भयो भने त त्यो चाटै कमजोर भन्ने भयो। अब यो कारकांशको त अब त्यो त फल हो नि त, यो त फल कमजोर भन्न त अलि मिल्दैन होला लग्न कमजोर भएपछि त।
फल कमजोर भन्नु खोजेको मतलब अब यस्तो हो, लग्न कमजोर भयो भने त्यो मान्छेसँग धन त नहोला भन्न सकिँदैन नि त। लग्न कमजोर गर्दा शरीर कमजोर भयो होइन, धन त छ शरीर कमजोर भयो होइन। तर कस्तो भइदियो भन्दाखेरि ल दोस्रो भावमा चाहिँ तपाईँको उच्च ग्रह छ, दोस्रो भावको मालिक पनि उच्च छ, तर लग्नमा निचो ग्रह छ, लग्नेश पनि निचो छ भनेदेखि यो मान्छे धनी परिवारमा जन्मियो, यो कुरा त क्लियर भयो। तर धनी परिवारमा जन्मिनु त जन्मियो, तर स्वास्थ्य के भयो त यसको? स्वास्थ्य बिग्रियो
यो
होइन। त्यसै गरी कारकांश चाहिँ फल हो क्या। अब कारकांशको पनि लग्न बिग्रियो भनेदेखि चाहिँ अब यसको चाहिँ एकदमै अब फल पनि बिग्रियो क्या दुइटै, मतलब स्वास्थ्य त बिग्रेको थियो होइन, डाक्टरी उपचार गरेर ठिक बनाउन सकिन्थ्यो होला, कारकांशको पनि लग्न बिग्रियो भने पछाडि अब त्यो डाक्टरी उपचारले पनि न ओभरअलै बिग्रिनु भयो कि।
ओभरअलै बिग्रिने भयो त।
त्यो कारकांश कुण्डलीमा चाहिँ तपाईँले भन्नु आत्मकारक ग्रह जहाँनिर छ त्यसैलाई चाहिँ नवांशको त्यसै लग्न बनाएर त्यो चाहिँ नवांशको ग्रह भर्दाखेरि चाहिँ हामीले नवांशमा को हाल्ने होइन, लग्न कुण्डलीको चाहिँ ग्रह जहाँ जहाँ छ त्यही त्यही हाल्दै जानु पर्दो रहेछ होइन।
हजुर हजुर
नवांशको चाहिँ त्यो आत्मकारक अब जुन हाइएस्ट डिग्रीमा छ त्यही नै त्यसैलाई नवांशमा गएर लग्न बनाइयो।
हजुर,
ग्रह भर्दा त यो नवांशको होइन लग्न कुण्डलीको हाल्नुपर्ने हो।
होइन, नवांश कुण्डलीलाई नै बनाउने हो क्या। मतलब नवांश कुण्डलीलाई नै तपाईँले आत्माकारकलाई लग्न आत्माकारक नवांश कुण्डलीमा जहाँ छ त्यसलाई लग्न मात्र बनाउने, बाँकी चाहिँ नवांशकै ग्रहहरू हुन् क्या सबै बाँकी।
ए म त मेरो ज्योतिषमा यो मेरो चाहिँ अर्कै देखाएको क्या, मेरो त कारकांश कुण्डलीमा धनु छ, धनुमै बृहस्पति राख्यो क्या।
त्यस्तो त नहुनु पर्ने हो। त्यसले कारकांश लग्न कुण्डलीबाटै बनायो होला, मतलब मेरो ज्योतिषमा लग्न कुण्डलीबाटै बनायो, तर त्यसरी राख्ने होइन नि, त्यो कन्सेप्ट होइन, त्यो कन्सेप्ट ऊ छ।
अँ म त मैले त अर्कै हेरिरहेको थिएँ, म त अहिले पो यसो के छ भने लग्नमै बृहस्पति राखेको छ, यस्तो छैन नवांशमा त छैन नि त अहिले हामीले पढे अनुसार।
ओ मेरो ज्योतिषमा लग्न कुण्डलीबाट रहेछ भन्नुभएको छ। मेरो ज्योतिषमा लग्न कुण्डलीकै आत्मकारकलाई मिलाएर राखेको छ, तर नवांशबाट हेर्ने हो, नवांशको आत्मकारकलाई कारकांश हेर्नु न, कांश उता पछाडि नै नवांशको शब्द हो नि त त्यो कारकांश भनेर होइन। कारक नवांशबाट कारकांश शब्द निक्ल्यायो क्या, नवांश कारक भएर, अनि त्यसलाई लग्न बनाउनु नवांशबाट चाहिँ हेर्ने हो है, कारकांश चाहिँ लग्न कुण्डलीबाट होइन है।
ए ए भनेपछि त तपाईँले नवांश कुण्डली हाइएस्ट डिग्री जुन छ त्यही नै लग्न भयो भनेपछि त मेषमै आयो त प्रभु त, मेरो त धनुमा भने नि होइन, मेषमा आएन आत्मकारक त हजुरले भने जस्तो त मेरो हजुरलाई थाहा छ नि मेरो बुध त्यहाँनिर छ
हाम्रो विदुर लग्न कुण्डलीबाट
लग्न कुण्डलीबाट ए नवांशमा जानु पर्यो।
लग्न नवांशमा जानु पर्यो, नवांशमा तपाईँको आत्मकारक
ए नवांशमा त धनुमै हो, ओके धनुमै हो त्यसै।
धनुमै हुन्छ। विदुरजीले आत्मकारक सूर्य मीन राशिमा छ, मर्करी रनिङ now भन्नुभएको छ। आत्मकारक सूर्य मीन राशिमा होइन, आत्मकारक सूर्य तपाईँको मीन नवांशमा छ कि छैन भन्ने कुरा।
मिन नवांशमा जानु पर्यो, नवांशबाट अनि कारक।
अब लगभग आत्मकारक मीन राशिमा भएपछि नवांशमा पनि मीनमा हुने चान्सेस चाहिँ हुन्छ हुन चाहिँ, तर अब सबै कन्डिसनमा चाहिँ हुँदैन, कुम्भमा पनि हुनसक्छ।
त्यो नियम होइन, त्यो नियम होइन। आत्मकारक नवांशमा आत्मकारक जहाँ छ त्यसैलाई लग्न बनाउँछु, यो चाहिँ नियम हो।
आत्मकारक सूर्य मीन राशिमा छ भने चाहिँ एउटा समस्या, दाँतको समस्या दिन्छ यस्तो व्यक्तिले। मीन राशिमा आत्मकारक सूर्य, नवांशमा होइन लग्नमा, मीन राशिमा आत्मकारक सूर्य, तर नवांश कुण्डलीमा कुन राशिमा छ भन्ने हुन्छ क्या सूर्य है, त्यसबाट पनि थाहा हुन्छ।
भनेपछि त
मीन राशिको सूर्य आत्मकारक छ भने फोटोग्राफीमा पनि राम्रो हुन्छ, यस्तो मान्छे फोटो खिच्दिन गर्नुमा। अब के छ, यो चाहिँ राशिबाट, नवांशबाट होइन, राशिबाट पनि हेर्न मिल्छ, नमिल्ने होइन। तर अहिले हाम्रो टपिक जे छ हामी टपिकमा मात्र जाने हो कि है। ट्याप ट्याप गरौँ, ट्याप ट्याप ल ल ट्याप ट्याप गरौँ। हो, खत्तम बन दाँतको समस्याले
खतम भयो। ए,
है।
यो शनि र सूर्य पनि आम्ने सामने कसै कुण्डलीमा परस्पर दृष्टि छ भने नि यो जहाँसुकै भए पनि दाँतको समस्या हो प्रभु, मैले किन भेटाएँ यो?
दाँत यस्तो हो, शनि हड्डी हो क्या खासमा।
शनि
शनिले दाँतलाई पनि जनाउँछ क्या। अनि शनि चाहिँ तपाईँको केतुसँग आयो होइन, अथवा शनि
सूर्य परस्पर दृष्टि, शनि र सूर्य।
भनौँ न कुनै पाप ग्रहहरूसँग आयो भनेदेखि विशेष गरी चाहिँ केतु नै भन्छु म चाहिँ शनिसँग, त्यो भने चाहिँ उसको दाँतहरू भाँचिने ओर्ने, दाँत फाटिने, चिर्किने खालको समस्याहरू चाहिँ पर्छ क्या।
त्यो त जन्मजातै छ।
केतुसँग शनि, किन शनि हड्डी हो नि त, केतुसँग आउने बित्तिकै दाँतको प्रब्लम दिइहाल्छ। अरू अरू पनि कारण हुन्छ, दोस्रोको मङ्गलले पनि दाँतमा समस्या दिन्छ, सेकेन्ड लर्ड मङ्गलसँग छ भने पनि दिन्छ, सप्तम भाव पाप प्रभावमा छ भने पनि दिन्छ। कन्डिसन छ, धेरै कन्डिसन छ है। अब एउटै कुरालाई मात्र हेरेर भन्नु मिलेन। सप्तम भाव किन भने मैले यहाँ दाँतको लागि भने, पराशर ऋषिले नै भन्नुभएको छ सप्तम भावमा पाप प्रभाव छ भने दाँतको समस्या, हामीले पढेको पनि छौँ यो कुरा। र यो आउँछ पनि कुण्डली हेर्दा, किन दोस्रो भावदेखि जनाउँ न, दोस्रो भावको रोग हो क्या, दोस्रो भावको रोग हो सप्तम भाव, दोस्रो भावदेखि छैटौँ पर्छ, त्यही भएर सप्तम भावमा पाप
यो शुक्रलाई हेरेर पनि हो कि दोस्रो भावको रोग पनि भयो, अनि उता वृष राशि छ, वृषको स्वामी उता तुला पनि भएर हो कि त्यहाँ कनेक्सन उता नि छ नि त।
त्यसरी पनि हेर्न मिल्छ है शुक्रको कालपुरुष अनुसार।
किनकि हामीले जे खान्छौँ त्यो खाएको प्रभाव त सातौँ घरमा देखिन्छ नि त।
हजुर हजुर। विदुरजीको फोटोग्राफी कस्तो छ? फोटोहरू खिच्ने ओर्ने यताउता त्यस्ता खालको कुरामा, या चित्र भनौँ, चित्रकार। अब अहिलेको समयमा हामीले फोटो भनौँ न, पहिला पहिला चित्रकार हुन्थ्यो, अनि मैले त्यही भएर अहिले चाहिँ यसो घुमाइफिराइ फोटोग्राफी भन्दै हो।
मिन कारकांश कुनै ग्रह हुँदा नि चित्रकारी यस्तो गर्छ मान्छेले कारकांशमा मिनमा चन्द्रमा
होइन, सूर्य मीन राशिमा सूर्य हुँदाखेरि गर्छ क्या,
ए कारकांशमा
तर कारकांशमा होइन, मीन राशिमा सूर्य आत्मकारक हुँदाखेरि गर्छ क्या, राशिमा यो चाहिँ राशि कुण्डलीमा क्या।
ए आत्मकारक
अब
ए त्यो फेरि छुट्टै छ, फेरि कुन कुन ग्रहहरू के के भयो के के हो के के। तर मान्छेको चाहिँ अहिले जसको ज्ञातिका कसैको जसको दशा चलिरहेको छ त्यो चाहिँ कारकांशमा उच्च भएर बसिछ भने पनि ठिक छ है।
हो त्यो हो क्या खासमा। नवांशमा कुनै ग्रह उच्च छ या स्वगृही छ र त्यो ग्रहको दशा चलिरहेछ भने कारकांशमा चाहिँ यो हिजो जुन हामीले 8वटा चरकारक पढाएको थियौँ तीमध्ये कुन चरकारकमा पर्छ त्यो सबभन्दा सुरुमा त्यो कुरा ख्याल गर्नु।
पितृ
लग्न कुण्डलीमा त्यो ग्रह खत्तम छ, नवांशमा ठिकठाक छ भने लग्न कुण्डलीमा जुन भावमा बसिरहेछ त्यो भावसँग सम्बन्धित दुःख समस्या दिए पनि नवांश कुण्डलीमा त त्यो स्वगृह या उच्चगृह भयो नि त, नवांश कुण्डलीमा त शुभ फल दिन्छ त्यसले, नवांश कुण्डलीमा बसेको भाव सम्बन्धी फरक फरक तरिकाले आउँछ त्यो है। त्यो तरिकाले नै हामीले ल ठिक छ। आज खै त आज अब हामीसँग जम्मा 8-10 मिनट मात्र बाँकी छ समय है।
आज आज कश्यप गुरु नै आउनु भएन, कश्यप गुरुलाई नै अलिक झन्झट पऱ्यो भन्दै हुन्थ्यो
उहाँ भोलि आउँछु भन्दै हुनुहुन्थ्यो।
मलाई नि त्यो।
ठिक छ, म फेरि पनि भन्छु, कन्फ्युज नहुनुहोस्। नवांश कुण्डलीमा जानुहोस्, तपाईँको पहिला सुरु आत्मकारक ग्रह कुन हो त्यसलाई पहिला छुट्याउनुहोस्। कुन ग्रह सबैभन्दा हाइएस्ट डिग्रीमा छ त्यो आत्मकारक ग्रह हो। नवांशमा जानुहोस्, त्यो ग्रह कहाँ छ हेर्नुहोस्, त्यसलाई लग्न बनाइदिनुहोस्। बाँकी ग्रह मतलब नवांशको ग्रह यथावत राख्नुहोस्, त्यसलाई लग्न बनाइदिनुहोस्। त्यो नै तपाईँको के हो, कारकांश हो। कारकांश लग्न त्यो, सरी, कारकांश लग्न चाहिँ त्यो। त्यहाँबाट चाहिँ ग्रहको पोजिसन, ग्रहको स्थिति, ग्रहको अवस्था यी सबै त्यहाँबाट हेर्ने। जैमिनी सूत्रको यही नै सूत्र हो। जैमिनी सूत्रले दिएको थ्योरी यही हो। यहाँ पराशर ऋषिले भन्नुभयो र जैमिनी ऋषिले भन्नुभएको कुरा लगभग सेम छ, तर दुई चारवटा कुरा धेरै के छ भन्दा जैमिनी ऋषिले चाहिँ उमेर सहित भनिदिनु भएको छ, यो वर्ष उमेरमा यो हुन्छ, यो उमेरमा यो हुन्छ, यो उमेरमा यो हुन्छ। जैमिनी सूत्रमा चाहिँ उमेर छ, यहाँ चाहिँ छैन उमेर।
नाम पनि सही है, कारकांश। त्यो मान्छेको हुन लागेको कारण के हो? कारकांश,
कारक
कारणको नत्र त मुसा बिरालोले सताएको नि झन् अलिअलि त मिल्छ, त्यो पनि कसरी मिल्यो?
है। अब हामी भोलिबाट चाहिँ अलिकति अर्को विषयमा प्रवेश गर्छौँ। यो कुरा चाहिँ सबभन्दा सुरुमा बुझ्नुपर्ने कुराहरू हुन्। सजिलो छ, मैले सजिलै तरिकाले भनिरहेको छु है, हामीलाई त्यस्तो केही समस्या भएको छैन।
यो तपाईँले अस्ति
अनि गुरु यो हामीले सूर्य सिद्धान्तमा हिसाब गरेका छौँ कि यो उसमा दृकमा, किनकि त्यसमा दुईटामा अलिकति फरक आइदिन्छ नवांशको यसमा जाँदाखेरि।
फरक आउँछ, यो त हामी त
मैले चाहिँ दृकबाटै हेरिरहेको छु अहिलेसम्म।
दृकबाट होइन, त्यो चाहिँ सूर्य पनि हेरिन्छ कहिले बेलामा, अनि त्यसमा फेरि नवांशमा जाँदाखेरि त्यो फरक आइदिन्छ पोजिसन चाहिँ।
मिल्दैन, फरक आउँछ,
फरक भइदिन्छ।
नवांश लग्नमा चाहिँ त्यति फरक नपर्ला, तर नवांशमा जाँदाखेरि चाहिँ फरक परिदिन्छ क्या त्यो।
धेरै फरक आउँछ, फरक आउँछ। हो, त्यस्तो बेला हामीले यो पिँढीको लगायो भने ट्याक्कै त के भइरहेको छ क्या।
म चाहिँ दृक नै हेरिरहेको छु। मैले अहिलेसम्म चाहिँ मेरो अनुभव अनुसार चाहिँ दृक नै मिलिरहेको छ। किन भन्दा अस्ति एउटा कुण्डली आएको थियो, सूर्यबाट हेर्दाखेरि राहुमा चन्द्रमा चलेको थियो, अनि दृकबाट हेर्दाखेरि राहुमा शुक्र चलिरहेको थियो होइन। अनि उसको भनाइ र भोगाइ अनुसार चाहिँ सबै राहुमा शुक्र चलेको मिलिरहेको थियो क्या, त्यो दशा अनुसार चन्द्रमासँग भन्दा पनि शुक्रसँग मिलिरहेको थियो क्या उसको भोगाइ र उयो अनुसार। अनि एकजना हाम्रो रमेश गुरु भन्ने हुनुहुन्छ, अनि उहाँलाई पहिला एकजना, उहाँलाई पनि ज्योतिष आउँछ रमेशजीलाई, अनि उहाँलाई चाहिँ पहिला एकजना गुरुले चाहिँ उहाँको चिना हेर्दाखेरि तिम्रो चाहिँ यो यो ग्रह चलेको बेलामा बिहे हुन्छ बाबु भनेर भन्नुभएको थियो। किनभने उहाँलाई पनि दशा, उहाँलाई पनि ज्योतिष थाहा थियो, त्यही भएर तिम्रो यो ग्रह चलेको बेला बिहे हुन्छ मात्रै भनिदिनु भयो क्या। तर के भन्छ, सूर्य सिद्धान्त अनुसार त्यो ग्रह चलेर सकिसक्दाखेरि पनि उहाँको बिहे भएन, तर दृक सिद्धान्त अनुसार त्यो ग्रह चल्नै बाँकी थियो कि। जब दृक सिद्धान्तमा उहाँको त्यो ग्रह चल्यो नि, बृहस्पतिमा मङ्गल भन्नुभएको थियो त्यो बेलामा उहाँको कुन त्यो ग्रह अनुसार, जब दृक सिद्धान्तमा बृहस्पतिमा मङ्गल चल्न थाल्यो दृक सिद्धान्त अनुसार बनाएको कुण्डलीबाट, त ठ्याक्क त्यही बेला बिहे भयो कि। उहाँले भन्नुभएको कुरा त गलत थिएन नि त, तर सूर्य सिद्धान्त अनुसार दशा कटेर गइसकेको थियो, दृक सिद्धान्त अनुसार दशा चल्न मागेको थियो, दृक सिद्धान्तमा त्यो दशा चल्दाखेरि चाहिँ बल्ल विवाह भएको थियो। त्यही भएर मैले चाहिँ यो त एक दुईवटा उदाहरण मात्र हो, धेरै अन्य अन्य उदाहरणहरू पनि छन् होइन। मैले चाहिँ लगभग लगभग दृकलाई नै बढी प्रयोग गर्छु। एकजना हुनुहुन्छ दृकमा, राहुको दशा चल्दाखेरि चाहिँ अलिकति उहाँलाई धन सम्पत्ति आदि इत्यादि यस्तो खालको कुरामा समस्या, मैले दृक नै बढी प्रेडिक्सन दिएको थियो। भन्न खोजेको मतलब के हो भन्दाखेरि मैले चाहिँ अलिकति मेरो अनुभव है, यो चाहिँ मेरो व्यक्तिगत अनुभवमा चाहिँ मैले दृक सिद्धान्तलाई नै बढी प्रायोरिटी दिइरहेको छु, किनभने मिलिरहेको छ त्यही छ क्या, त्यही भएर। कसको कारकांश मकरमा छ अनि त्यसमा त्यहाँनिर पाप ग्रहको पनि दृष्टि छ भने पेटको समस्या पनि दिन्छ। कसैको छ भनेदेखि भन्नु होला, पेटको समस्या।
कसैको राहु भएन भने त प्रभु
राहु अनि राहु पनि त ग्रहै हो नि
मजाले छ त।
है।
ए राहु होइन, मकर नवांशमा भने चाहिँ केतु छ प्रभु, केतु छ।
ए केतु चाहिँ है। अनि त्यहाँ चाहिँ पाप ग्रहको नि युक्ति या दृष्टि केही छ भनेदेखि यसो विचार गर्नु, त्यसले चाहिँ अलिकति पेटको समस्या
दृष्टि त कसैको पनि छैन, केवल
दशाहरू पनि विचार गर्नु
राहुले पेटको समस्या गर्ने?
होइन। मकर नवांश नै पाप ग्रहको प्रभावमा आयो भने पेटको समस्या दिन्छ क्या।
दियो, यो त जन्मजातै बोकेरै ल्याइयो।
अब दशा जसलाई चल्यो उसलाई बढी प्रभाव देखिन्छ, त्यो हो फेरि।
दशा पनि यदि मानौ न, यदि कसैको मिथुन लग्न जन्मिन्छ, उसको नवांशमा शनि चाहिँ तुलामा गएर उच्च भइदिनु भयो भने त पञ्चमसँग कनेक्ट त राख्नुभयो, किनकि उच्च त भए पनि पेटको समस्या दिनु पर्यो, अष्टमेश भए दिनुभयो नि त। अनि त्यो उच्च भयो भने कनेक्सन त राख्नुभयो त्यहाँ, पञ्चममा त आउनुभयो।
पञ्चममा नवांश कुण्डलीमा उच्चको शनि।
अनि 3 को कसैको लग्न छ।
पोषण राज्यले मकर नवांशमा सूर्य छ मेरो भन्नुभएको छ।
लग्न
सूर्य तपाईँको के कारक हो? आत्मादि कारकहरूमा के कारक हो? पेटको समस्या छ उहाँले भनिराख्नु भएको छ है, पेटको समस्या छ। दिन्छ दशाको, त्यो चाहिँ दशा पनि हेर्नु पऱ्यो एक प्रकारले। जसलाई महादशा नै चल्यो उसलाई त्यो समस्याले कहिले छोड्दैन, जसलाई महादशा चलिसकेको छैन उसलाई चाहिँ अब त्यो अन्तर्दशाहरूको चाहिँ अवधि बिचमा चाहिँ अलिअलि कष्ट पीडाहरू दिइरहन्छ है, त्यस्तो खालको हुन्छ।
यो एउटा मैले हेरेको थिएँ, यसमा चाहिँ राहुको दशा छ।
हजुर।
अनि कारकांशको लग्नमा राहु र चन्द्रमा वृश्चिकमा छ, त्यसमा चाहिँ पेटको समस्या आइराख्ने भन्ने एउटा कम्प्लेन चाहिँ छ।
ए हजुर हजुर।
त्यस्तो छ त्यो किन राहुकै महादशा चलेको भएर लग्नमै राहु भएको, त्यो चाहिँ चन्द्रमासँग सँगै भएको, चन्द्रमा निचो भएको कारणले त्यस्तो चाहिँ देखिँदो रहेछ त्यो चाहिँ।
ए हजुर हजुर। भनेपछि आफ्नो जन्म त्यो मान्छेले आफ्नो जन्मभूमि छोडेर टाढा गयो होइन?
अँ, टाढा गयो।
त्यही हो। नवांश र कारकांश लग्न सेम पर्यो, मुक्ति नपाइने भयो होइन त गुरुले?
हामी पनि छौँ त्यही पार्टीमा, चिन्ता नगर्नु, हामी सँगसँगै बसौँला त्यही। अब भगवान्को इच्छा होइन, हुनै सक्छ नि, भगवान्को कृपा भयो भने कस्तो त
यस्तो हो क्या, यो त सिर्फ एउटा मात्रै योग हो नि त, एउटा योग हो नि त, बाँकी अरू थुप्रो योग हुन्छन् नि त मुक्तिको पनि।
के छ मुक्ति हुने 10वटा योगहरू अझै आउँछ कि त्यो छ नि त।
जुन योगमा जुन लग्नमा चाहिँ मुक्ति हुन्छ भनेर शास्त्रमा भनिएको छ, त्यो जन्म कुण्डलीमा छैन भने पनि त्यो योगमा चाहिँ यदि कसैले चाहिँ दीक्षा ग्रहण गर्छ गुरुहरूबाट भनेदेखि, दीक्षा अलिकति विशेष गुरुबाट, ए जो पनि फाल्टु मान्छेहरूबाट होइन क्या, अलिकति भनौँ न अलिक विशेष धर्माचार्यहरू भनौँ न, त्यस्ता खालका व्यक्तिहरूबाट दीक्षा ग्रहण गर्छ, त्यही योग बनेको बेलामा के त्यो पनि मोक्षको बाटो दिन्छ। त्यसले पनि धेरैवटा छन् मुहूर्त, के को लागि त हाम्रो लागि मुहूर्त छ नि। जस्तै कसैको कारकांश चाहिँ लग्न बनाएर अथवा चाहिँ नवांशमा चाहिँ आत्मकारक नवांशको लग्नमा आइपुगेको बेलामा त्यहाँदेखि 12औं घरमा उच्चको कुनै ग्रह बसेको बेलामा, पाप ग्रहको प्रभाव नपरेको बेलामा, त्यो बेलामा कसैले एउटा योग्य चाहिँ महिनाहरूमा चाहिँ एउटा मुहूर्त राम्रो छानेर त्यही लग्न आदि बनाएर उसले दीक्षा ग्रहण गर्यो भने त उसलाई त त्यसैले पनि त मोक्ष दिन्छ नि त। त्यही हो मुहूर्तको महत्त्व, त्यही हो क्या खासमा। किन चाहिएको त त्यो मुहूर्त भन्दाखेरि? अथवा दीक्षा ग्रहण गरेर अलरेडी एकदमै धेरै अभ्यास गरिसकेका मान्छेहरू छन् भने उसले त्यही योग पारेर सन्यास ग्रहण गरिदियो भने पनि उसलाई पनि मोक्ष मिल्छ। किन मुहूर्त हो नि त, मुहूर्त त्यो मुहूर्तको महत्त्व भनेको है। हामी कलिका मनुवाहरू, कलियुगमा सबैभन्दा सजिलो हो मुक्तिको लागि झन् कलौ तत् हरिकीर्तन, कलियुगमा त हरिकीर्तनले नै मुक्ति दिन्छ, त्यो पनि वर्षौँ वर्ष गर्ने, एक दिन राम्रोसँग गएर 24 घन्टा भने पनि मुक्ति दिन्छ भने है।
हो, 24 घन्टामै छ अरे, गाईको गोबरले लिपेर कस्तो कस्तो नियम हुँदो रहेछ, 24 घन्टा तल्लीन भयो भने पाउँछ अरे।
24 घन्टा मात्रै तल्लीन भयो भने पनि मोक्ष पायो।
त्यो चाहिँ फेरि गुरुकै निरीक्षणमा गर्नु पर्यो 24 घन्टा, आफैले चाहिँ भएन।
त्यो त त्यही हो। किन भन्दाखेरि भगवान् राम जब आउनुभयो, उहाँ चाहिँ गुरुकुलमा पढ्न जानुभयो अरे। त्यतिखेर याज्ञवल्क्य ऋषि र कसको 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 थियो, याज्ञवल्क्य ऋषि र भारद्वाज मुनिको चाहिँ संवाद होइन। अनि त्यतिखेर चाहिँ याज्ञवल्क्य ऋषिलाई चाहिँ अचम्म लाग्यो अरे क्या, याज्ञवल्क्य ऋषिलाई जाके वेद श्वास श्रुति चारी सो हरि पढै कौतुक भारी भन्नुभएको छ क्या। जसको चाहिँ श्वासबाट वेद प्रकट भएको छ त्यस्ता भगवान् चाहिँ पढ्न जाँदै हुनुहुन्छ अरे क्या। कस्तो कस्तो यो शब्द सुन्दै मलाई त भार परे जस्तो भयो अरे कि, कस्तो कौतूहल लाग्यो, भार पर्यो, ओहो अचम्म लाग्यो, आश्चर्य लाग्यो अरे क्या होइन। अनि त्यसरी जब भगवान् श्री कृष्ण आउनुभयो, सान्दीपनि ऋषि भगवान् श्री कृष्णको गुरु हामी सबैलाई थाहा छ। भनेपछि भगवान्ले एउटा के कुरा भनिराख्न खोजिरहनु भएको छ भन्दाखेरि, हेर म भगवान् हुँ, साक्षात् परमेश्वर हुँ, मलाई सबै कुरा थाहा छ, मभन्दा पर केही छैन, मलाई थाहा नभएको केही छैन, तर पनि म मनुष्य रूप धरेर आउँदाखेरि मलाई गुरुको आवश्यकता परिरहेको छ भनेदेखि तँ साधारण मनुष्य होस्, तँलाई पनि गुरुको आवश्यकता पर्छ। भगवान कृष्णले त्यो बेला केही भन्नु भएन, म शिवजी नै मेरो गुरु हो, विष्णु नै मेरो गुरु हो, मैले कोही गुरु बनाउनु पर्दैन, होइन, दुर्गा नै मेरो गुरु हो, न भगवान रामले भन्नुभयो न भगवान कृष्णले भन्नुभयो, कसैले नि भन्नु भएन नि। उहाँहरूले आफ्नो गुरुलाई स्वीकार गर्नुभएको छ नि। त्यस्तै।
अनि यो हजुरले भनिरहँदाखेरि एक दिन मैले यही सोचिरहेको थिएँ क्या, त्यो कालपुरुष कुण्ड लग्नमा सूर्य उच्च हुन्छ, सूर्य त राजा हो, राजा तब नै उच्च भएको छ क्या, माथि उता कि त बृहस्पति बस्दा उच्च, माथि बृहस्पति हुनुहुन्छ, उतापट्टि शुक्र हुनुहुन्छ क्या, दायाँ बायाँ नै गुरुहरू हुनुहुन्छ नि त है, गुरुहरूको बिचमा नै उच्च भएको छ राजा पनि।
हो।
गुरुहरू बिना त राजा पनि केही बन्दैन।
है।
हुन नि नेपालको जनकजीको दरबार देखेर इन्द्र पनि कस्तो अचम्मित हुन्थ्यो अरे क्या, कस्तो दरबार छ अरे जनकजी जो त्यस्तो सम्मान क्या, अर्थशास्त्री पनि थिए अरे, ज्योतिष पनि थिए अरे, समाज सब 18 जना त कस्ता कस्ता मन्त्रीहरू हुन्थ्यो अरे क्या। अहिले त यहाँ ज्योतिषलाई त मान्नै मान्दैन यहाँ, राख्दै राख्दैन।
है।
कुनै एउटा निर्णय लिनु छ भने 19 जनाले हस्ताक्षर गर्नुपर्छ क्या, अनि अन्तिममा राजाले ओके भन्थ्यो। यहाँ अहिले छ राजाले जे भन्यो त्यही मान्नै पर्छ। अब इन गर्ने होला हजुरले।
ल ठिक छ, अब आज लगभग यति नै गरौँ, भोलि फेरि हामी जोइन भइहाल्छौँ, फेरि हामी पढौँला। एकदमै महत्त्वपूर्ण हो यो है। मैले यो प्र्याक्टिकली चेक गर्ने प्रेडिक्सन पनि गरिरहेको छु अलिअलि, म आफू पनि प्र्याक्टिस गर्दैछु, मसँग अलिअलि अरू अरू एक्स्ट्रा सूत्रहरू पनि छन्, मैले चेक गर्दा मिलेका सूत्रहरू छन् भने म दिनै राखेको हुन्छु तपाईँहरूलाई, अब छँदै नै छ है। त्यसको विषयमा हामी भोलि चर्चा गरौँ। अब दारा कष्ट यो कुन धेरैवटा कारण हुन्छन्, लग्न कुण्डलीको कारण हुन्छन्, नवांश कुण्डलीको कारण हुन्छन्, धेरैवटा कारणहरू हुन्छन् है। यसको विषयमा पनि मैले अब तपाईँ रेगुलर लाइभमा आउनु भएको छ भने मैले अस्ति एउटा हिन्ट्स दिइसकेको छु, त्यो हिन्ट्सको आधारमा पनि तपाईँले पत्ता लगाउनुपर्छ कि दारा कष्ट यो के कारणले गर्दा हुन्छ भनेर, त्यो हिन्ट्स दिएको छु है।
केही गाह्रै त्यही त सिधै शुक्र पीडित हेरे नि भयो दाराका, केही गाह्रै छ।
है ल, अब आजलाई लगभग लगभग यति नै गरेर अनि हामी अब भोलि फेरि जोइन भएर गरौँला है त। सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है, नारायण।
हरि बोल, हरि बोल, हरि बोल।